हाम्रो होइन,
मलाई त अथेन्टिक चाहिने सर, चिनो कमेन्टबाट चाहिने हजुर, मेरो त्यो चाहिने हजुर।
त्यो यो करिडोरको बाटो चाहिँ पहिले खोलिदिनु पर्ने होइन, किन नखोल्ने?
त्यो त हजुरले उयो हो होइन, त्यो मेरो
मैले सिस्टम बुझाएको छु, हेर्नु। यो करिडोरको चाहिँ मापदण्ड हो। करिडोरको मापदण्ड पब्लिकले, जनता पब्लिकहरूले चाहिँ, स्थानीय जनताले चाहिँ आफ्नो जग्गा छोडेर करिडोर छोड्ने, अनि अर्को निकायले चाहिँ राख्न मिल्छ?
डाइरेक्ट
त्यस्तो होइन, मापदण्ड सबैलाई लागु हुन्छ, रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन।
एक किसिमको यो अहिले पोजिसन हुँदाखेरि त यो गर्दैन हजुर।
भएन क्या सभासद भन्ने कुरो। यो देशमा मान्छे माननीय भन्न थाले। मैले त्यही भएर तपाईँहरूलाई पटक पटक भनेको यिनलाई माननीय नबनाऊ है। यी वास्तवमा नेपाली जनताका खेताला हुन्। खेतालालाई यो माननीय भन्ने शब्दले के के न पाननीय भए यिनीहरू, हेर्नुहोस् है, के के न पाए जस्तो गर्न थाले।
हजुर
यिनीहरू हुन् प्रतिनिधि। हामीले सौहार्दपूर्ण तरिकाले भन्दाखेरि सभाको सदस्य, सभासद, अनि त्यसपछि गएर जनताको प्रतिनिधि, होइन?
हजुर। हजुर हजुर।
यिनीहरूलाई जनताका कामहरू गर्ने, निर्णय गर्ने अधिकार छ।
हजुर।
त्यो अधिकारसहित म्यान्डेट प्राप्त जनप्रतिनिधि भनेर भनिएको र यसरी जनप्रतिनिधि भएर जाँदाखेरि जनताको हितमा राम्रै काम गर्छन् भने पछाडि माननीय भनेर यहाँ थपियो, हेर्नुहोस्।
हजुर। हजुर।
तर यिनीहरूलाई माननीय भने चाहिँ मान्न योग्य काम गर्ने मान्छेलाई माननीय भन्ने हो, होइन?
हजुर।
मान्नै पर्ने काम गर्ने मान्छेको मान्ने हो, होइन? जस्तो न्यायालयको आदेश मान्नै पर्छ, मान्नै पर्ने भएको हुनाले माननीय, त्यो पनि चित्त बुझेन भन्न पाइन्छ।
हजुर।
तर हामीले यस्ता शब्दहरूमा लिएर आएर यी सांसदहरू कानुन बनाउने भए पछाडि मान्ने भन्ने, खेतालोलाई मान्ने भन्न थालेपछि त्यही भएर मैले प्रतिनिधिबाट खेतालोमा झारेको, ताकि जनताले यिनीहरूले ठुलो म माननीय नबनुन्।
ए
ज्यालादारी हुन् यी, ज्यालादारी, यी स्थायी कर्मचारी पनि होइनन्, यी फुगेर ढल्छन्। त्यसकारण यिनलाई त्यो ब्यालेन्समा राख्नका निम्ति माथि गए अनि मैले तल झारेँ। तपाईँ हामी सबैले यी खेताला हुन् भन्न थाल्ने हो भनेदेखि नि भोलिदेखि यिनीहरू खेतालै हुन्छन् र यिनीहरूलाई स्वीकारेका छन् हामी खेताला हौँ भनेर।
हजुर।
भोट माग्नुभन्दा अगाडि जनताको सेवा गर्न पाऊँ, हामी समाजसेवी, समाजको सेवा गर्छौँ, तपाईँहरूको दुःख सुखको साथी बन्छौँ, होइन? जनताको सेवा बन्छौँ भनेर गएका होइनन् भोट माग्न।
हुन् जितेपछि किन दम्ब देखाउनु?
जिते पछाडि एकैचोटि मान्ने बढी भोट लिएर आए पछाडि यिनीहरूलाई त के दे दिया बन्दुक हो गए हलदार भन्ने कथा यिनीहरू कहाँ लागु हुन्छ हेर्नुहोस्, होइन?
हजुर।
नपाउनेले के पायो, बोक्रे केरा, नपाउनेले केरा पायो, कहाँ छ बोक्रै शुद्ध चपायो
चपाई चपाई खायो, बोक्रेसित चपायो।
भने जस्तो यिनीहरूले त्यो भन्न थाले। हेर्नुहोस् है, मलाई तपाईँले पटक पटक मैले भनेको छु, निर्वाचनभन्दा अगाडि जम्मा 3जना मान्छे मात्रै मैले माननीय हुन योग्य देखेको, 3जना, अरू पनि छन् तर 3जनालाई चाहिँ म नोटिसै गर्छु।
हजुर हजुर। को को हुन्थे?
त्यो भनेको एउटा गोल्डन वाग्ले तनहुँको, अर्को राजीव खत्री भक्तपुरबाट जित्ने, अर्को चुनाव हार्ने युवराज सङ्ग्रौला, जसले संसदको गरिमा राख्ने र हाम्रो काम संसदीय कार्यवाही हो, मेरो गाउँको होइन है।
हजुर
म वडाध्यक्षको काम गर्ने मान्छे होइन। विकास निर्माण स्थानीय पालिकाले गर्छ, होइन? पालिकाभन्दा मास्तिरको स्तरका कामहरू गर्नलाई राज्यसँग कार्यकारी छ, कार्यपालिका छ नि त काम गर्ने, कार्यपालिकाले गर्छ।
हजुर।
तर सदनको सभासदले विकास गर्ने, बजेट ल्याउने, त्यहाँ हाल्ने, त्यहाँ किन पुगेन भन्ने हो, हाल्ने होइन, हाल्ने कार्यपालिकाले हो। यो बारेमा तपाईँको आवाज उठाउँछौँ हामीले, मेरो काम त्यो होइन। गोल्डेनले भनौँ म तपाईँ कहाँ मृत्यु भयो, अप्ठ्यारो पऱ्यो, सधैँ आएर यहाँ छेउमा बस्नलाई म यहाँबाट प्रतिनिधिको रूपमा जाने हो, देशको सांसद हुन्छु। संसद भए पछाडि संसदबाट यो ठाउँलाई गर्नुपर्ने के काम हो त्यो काम गर्ने हो। मलाई यही आएर सधैँ बस्नुपर्छ भनेदेखि यहाँ आएर बस्ने स्थानीय पालिकाको मेयर उपमेयर हुन्, सभासद होइन, त्यसको लागि भोट चाहिँदैन भनेर भन्न सकेको छ, भनेको छ उसले, त्यो मेरो काना पर्या छ, त्यसकारण त्यो मान्छे सभासद हुन लायक छ, होइन?
हजुर।
मन्त्री हुन चाहिँ लायक भएन है गोल्डन वागले।
हजुर।
अर्को राजीव खत्रीले यसै गरी भनेको छ निर्वाचनमा भोट माग्दाखेरि, तपाईँहरूको टोलको विकास, छेउको मन्दिर, ढल कहाँ भयो त्यो होइन, त्यहाँ बजेट किन भएन त्यो भन्ने हो, त्यो काम बेलामा भयो कि भएन त्यो कुरो मैले सदनमा उठाउने हो, न कि मैले यहाँ ढल छैन भनेर ढलको लागि यति पैसा चाहियो भनेर बजेटमा हालिदिन्छु भनेर आउने हो।
हजुर। हजुर
मेरो काम त्यो होइन, सभासद त्यो हो, सभासदको काम मैले गर्छु भनेको छ।
हजुर
अर्को युवराज सङ्ग्रौलाले सदनमा जस्तो सुकै पनि मान्छेहरू चुनावमा गए जाने कन्डिसन छ र सदनमा अहिले हिजोका सदनमा भएका गतिलो अलिकति हेर्न लायक मान्छेहरूले चुनाव जित्ने अवस्था छैन, अब आउँदैन। त्यसकारण संसदको गरिमा राख्नका लागि, संसदको मर्यादा स्थापना गर्नका लागि हामी जस्ता केही बौद्धिक व्यक्तिहरूले फोर्सफुल्ली सदनमाथि हस्तक्षेप गर्न जरुरी छ। त्यसकारण जनताका बिचमा हामी जानु जरुरी छ। म निर्वाचन लड्न जाँदैछु, तपाईँहरू पनि लड्नुहोस्। हार जितको कुरो होइन, संसदको गरिमाको निम्ति। त्यसो भनेर सदनको संसदको लागि उनले भोट माग्न गएका थिए हो।
हजुर
अनि यहाँ कस्ता सांसद थिए? अर्थमन्त्री भइसकेका डाक्टर टीके महत नुवाकोटमा गएर यो बाटो पिच गर्नुपर्ने भएदेखि हामीलाई भोट हाल्नुहोस्
हजुर
भनेर भोट माग्दै थियो। त्यो भिडियो आयो, ए वडा अध्यक्ष अर्थमन्त्री भइसके पछाडि विकास निर्माणको प्रक्रिया के भन्ने कुरो थाहा भइसके पछाडि स्थानीय निकायलाई जिम्मा लगाइसकेपछि अनि त्यस पछाडि गएर सरकारको कार्यपालिकामा गयौँ भने मैले अलिकति थपघट गर्ने ठाउँ हुनसक्छ, केही कुराहरूलाई मैले राहतको उसलाई अग्राधिकार दिन सक्छु होइन।
हजुर
सबैतिर समस्या बराबर छ, अति समस्या भएका ठाउँमा पनि अति मध्ये पनि कतिलाई कति पार्ने त्यो ठाउँमा अलिकति केही 20को 19सम्म गराउन चाहिँ सक्छु है म भनेको भए त्यो सबैभन्दा स्वागतयोग्य काम।
हजुर
तर म जसरी नै हाल्छु भने पछाडि गाला फुटेर दिने काम गर्नुपर्छ, किनभने एक ठाउँको बजेटलाई कमी गरेर अर्को ठाउँमा बजेट हाले पछाडि त्यो ठाउँको विकास अर्काको अधिकार हनन भएन, भागको पैसा।
भयो।
जस्तो धुन्धुले लिएर गएर भरतपुर सिद्ध्यायो हो, खड्गेले लिएर गएर होइन, असराले आयोजना जति जम्मै लिएर गएर हालिदियो झापामा, भेउटाहरू कहाँ कहाँ हाल हालो नि, चाहिने नचाहिने जम्मै ठाउँ।
हजुर भ्यू टावरमा।
काहीँ मान्छेलाई तुइन छैन, काहीँ मान्छेलाई काम नलाग्ने चिज निर्माण भयो। यो असमानुपातिक वितरण भयो। त्यसलाई समानुपातिक वितरणको हिसाबले सबै कुराहरू विकास निर्माण राज्यका सरकारी कोषबाट बन्ने भौतिक पूर्वाधारहरू भने राज्यका विकास निर्माणका कार्यहरू हुन्। तर त्यो कार्य गर्दाखेरि तपाईँ हामीसँग भएको पैसाले
हजुर हजुर
बर्खा तपाईँको सोफा किन्ने कि चुइनी छानो छ भने छानो टाल्ने पहिला, घरको छानो चुइनी छ, साथीभाइ आउँदा लाज भयो भनेर सोफा किन्छ 1.5 लाखको भने छानो टालेन भने अनि त्यो फर्मभित्र छानाबाट झिरिया पानी रातभरि परे पछाडि त्यो सोफा काम लाग्छ कि घर?
हजुर हजुर
दुइटै लथालिङ्ग भएन।
भयो।
पहिला छानो टाल, त्यसपछि सोफा किन्ने। अहिले छानो टाल्दा पैसा सिद्धिने भयो, नकिन्ने, गुन्द्रीमा बसे पनि हुन्छ
राजु पाण्डेको त्यो अभिव्यक्तिलाई
भने पछाडि अब सुन्नुहोस् है, अब मैले यति भने नि, यति भने पछाडि राजु पाण्डेलाई त एउटै एन्सर काफी छ। हार्न पर्ने पाण्डेले जितो, जित्न पर्ने पाण्डेले हारो, यही हो देशको दुर्भाग्य। मैले आजभन्दा अगाडि नै भने, ठिक्क भनेछु, आशिकालाई देखेर भने हो, राजु पाण्डेले पनि त्यो यथोचित बनाइदिए।
हजुर राजु पाण्डे माननीय हुन लायकका व्यक्ति होइनन्।
अब मैले त अस्ति के का लागि भनेको थिएँ भने कुलमानले हार्नु व्यवस्थापकमा, राजु पाण्डेले जित्नु, राजेन्द्र पाण्डेले हार्नु, आशिकाले जित्नु। सभासद हुन लायक राजेन्द्र पाण्डे कि आशिका, भलै पार्टी फरक होला, व्यक्तिमा तुलना गर्नुहोस्। भलै रासोपाले जितेर लिएर आएको छ, चुनाव नि जित्या हो, उनीहरू नै हुन् सांसद। राजु पाण्डे र कुलमानमा व्यवस्थापकीय हिसाबले को हो? मलाई विद्युत प्राधिकरणको कुलमानलाई त्यति माया लाग्दैन थियो जति माया लाग्यो नि 3 महिना त्यो पूर्वाधार मन्त्रालयमा आए पछाडि। विद्युत प्राधिकरणमा त उसको पेसा, उसको पेसामा आफ्नो पेसामा जान्ने मान्छे हुन्छ, त्यही पेसामा पस्यो त 30 वर्षसम्म के सर्प पनि नकिचिकन गाडी चलाउने गाडीका ड्राइभरहरू पनि त छन् त, हामीसँग हजारौँ छन् त त्यस्ता।
हजुर
30 वर्ष भयो अहिलेसम्म फाइन पनि नतिरिकन गाडी चलाउने मान्छे पनि होला नि त, छैनन् हामीसँग?
हो, छन्।
छन् भने कुलमान भने त्यही पेसाको मान्छे। अनि उनले मैले यत्रो पैसा कमाएँ भन्थे। ए बाबा, सामान धेरै लिएर आएर अनि सबै सामान बिके पछाडि ग्यारेन्टी नाफा राखेर बेच्या, पैसा उठे पछाडि नाफा हुँदैन, व्यापार न हो त्यो। 500 मेगावाट बत्तीमा लिएर आएर 500 मेगावाट बत्ती बेचेर कर्मचारी त्यत्रो पालेर कति नाफा निकाल्नु? हिजोका महानिर्देशकहरूले होइन।
हजुर।
अनि 500 मेगावाटको बजार 3500 मेगावाटको पुगेपछि
हजुर।
अनि 3500 मेगावाट बेचेर 500मा 1 रुपियाँ खाँदा दिनको 500 हुन्थ्यो, 1 रुपियाँ नाफा खाँदा एक युनिट
हजुर।
होइन हो भने 500 मेगावाटमा 500 मेगावाट बराबरको 1 रुपियाँ नाफा हुन्थ्यो, 500 मेगावाट इन्टु 1 हुन्थ्यो भने 3500 मेगावाट 2500 मेगावाट बेचे पछाडि 2500 5 गुणा बढी त भइगयो नि।
हो,
सटर त्यही हो, दिनको 2000 व्यापार भयो, भात खान पुग्दैन, 200 रुपियाँ नाफा आउँछ। सटर त्यही हो, भाडा उति हो, तर 20,000को व्यापार भयो। भाडा तिरिकन भात खाइकन नाफा पनि थपिन्छ त, थपिँदैन होइन?
थपियो।
व्यापार हुँदाखेरिको यो व्यापारिक पोलिसी हो। त्यो भएको हुनाले कुलमानलाई एउटा कुरो बत्ती, उद्योगको बत्ती काटेर हामीलाई उज्यालोमा लिएर आए। एउटै कुराले म मान्छु कुलमानलाई, के भनेदेखि मैनबत्ती त गरिबले किन्नु परेन नि, धनीका घरमा त इन्भर्टर थियो
हो,
होइन, धनीका घरमा त इन्भर्टर थियो, गरिबले त मैनबत्ती किन्नु परेन नि।
उज्यालोको श्रेय नै कुलमानलाई जान्छ।
फोटोकपी मेसिन किनेर बसेको मान्छेले फोटोकपी गर्न आउने मान्छेहरूलाई फोटोकपी गरेर दिएर त्यही फोटोकपीको पेपरबाट निकालेको फोटोकपी मेसिनको उसको पैसा निकालेर दुई पैसा निकालेर परिवार पाल्ने मान्छेले करेन्ट नभए पछाडि फोटो आउँदैन थियो नि।
हो,
त्यसले फोटो खिचेर मान्छेले भनाइ बेला काम पायो, त्यसले पनि कमाइ खान पायो नि त। त्यो मानेमा म कुलमानलाई मान्छु। तर अन्य कुरामा तिमीहरूले भने जस्तो भगवान्जी होइन है, कुलमान भने हाम्रै जनजातिको छोरो पनि हो, पढालेखा तामाङको छोरो हो है हाम्रो, यति भने हो मैले होइन व्यवस्था होइन।
व्यवस्था पक्ष चाहिँ राम्रो व्यवस्थापक हो।
तर मलाई सबैभन्दा मन परेको काम के हो भने जब पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालय दुईटामा सुशीला श्रीमानको क्याबिनेटमा बसेका थिए, त्यो दिन रामेश्वर खनाल र कुलमान घिसिङ दुईजना मिलेर होइन टुक्रे आयोजनाहरू काटेर पैसाले रोकिँदैन काम अगाडि बढाउँ भने पछाडि त्यही बेला हो भोट माग्न जाने बेला म होइन देशभरि अलिकता देशका 10-15 15-20वटा जिल्ला पुगेँ, जाने आउने काम गरियो मैले।
हजुर। हजुर।
त्यहाँ जाँदाखेरि कहीँ पनि काम रोकिया थिएन। बनेपा धुलीखेलको बाटो सधैँ मैले प्रयोग गर्ने गरेका ठाउँमा 7 ठाउँबाट काम भएको थियो, 7 ठाउँमा कन्टिन्यू काम, होइन इक्विपमेन्टहरू 3 गुणा बढी थिए।
त्यही।
त्यही स्पिडले गर्दाखेरि अहिले एक लाइन भने पनि झन्डै झन्डै एक लाइन जति 1.5 किलोमिटर बाँकी छ सागा धुलीखेल खण्डमा भइसक्यो।
हजुर।
तर यतापट्टिको पनि त्यही स्पिडमा सर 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 बढाएको थियो, सूर्यविनायकबाट पिच भेटिसकेको थियो। कुलमानलाई ए हुँदैन भनिदिए, चुनाव लड्ने भनेर लडाइदिए।
हजुर।
त्यस पछाडि गएर काम गर्ने अनि त्यो इक्विपमेन्टहरू जसले जोडेको थियो नि ठेकेदारहरूले फर्काइदिए। अहिले पनि हिलो बाटो जाँदैछु म काभ्रे। यदि कुलमानलाई त्यतिखेर हट भनेर नभन्ने भइदिया भए नि सायद मैले अहिले त्यो हिलो बाटो हिँड्नु पर्दैन थियो। मेरो लागि त यो उपलब्धि हो नि।
जनताले गलत निर्णय गरे।
हो सुन्नुहोस् है, गलत त्यो त छोडिदिनुहोस्, जनताको निर्णयलाई केही पनि भन्नु भएन। हामीले गल्ती गरे हुनाले पेल्ने ठाउँ पाए पछाडि पेलाउने गरी पेल्या मात्रै हो राजु पाण्डेलाई होइन, पेल्या हो नि। यति नपेली हुँदैन नि फेरि, यति नपेले जस्तो कुनै पनि अपराधीलाई अपराध गरे पछाडि ज्यान मारालाई ज्यान माराको भनेर जेल हाले, मरेको मान्छे बाँच्छ भनेर हाले होइन, अर्कोले अर्कोलाई नमारोस् भनेर हाले।
हो,
त्यसकारण राजु पाण्डेलाई भने होइन मैले, फेरि राजु पाण्डेको हरकत नदोहोरियोस्, राजु पाण्डे जस्तो अर्को पाण्डे नआओस्। जान्ने पाण्डे भन्दा जान्ने भनेपछि जम्मै रासोपा पर्छ नि त, अर्को जान्ने नआओस्।
होइन?
हजुर
अब अस्ति अर्को जान्नेले के गरेको थियो, तपाईँले हेड सरले नमस्कार गर्न भनेर थर्काउँदै थियो, यस्ता मास्टर कति घुमाएको भनेर।
हो,
ए खेताला हो, के गर्छौ? अर्को थियो होइन, अब दुईजना मान्छे आएर आँखा तऱ्यो भने होइन लुरुक्क परेर हिँड्ने ज्यान भएको केपी खनाल भन्नुपर्छ है, यति नभनिकन हुँदैन। फेरि केपी खनाल जागिदिन्छु जनताको प्रश्नमा, जनताको प्रश्नमा प्रतिनिधिले जागिदिन्छु भन्न मिल्छ?
जागिदिन्छु, भित्र हालिदिन्छु पनि भन्नु।
भित्र हालिदिन्छु। अनि ऊ प्रस्ट्याउन खोज्दैछ बिना प्रमाण पनि पेले पेलै छ बोलीले।
हजुर,
सुन्नुपर्छ जनताको कुरो, जनताको प्रतिनिधि हो, जनताको कुरो सुन्नु पर्दैन? ए जनतालाई पेलेर जागिदिन्छु हालिदिन्छु बिना प्रमाण, ए बाबा ए कस्तोले जागिदिन्छु भने फेरि जाग्छु भने कस्तोले?
प्रधानमन्त्रीका साथी हुन् नि त उहाँ,
अब चिया पसले चिन्छु म, चिया पसललाई चिन्दिनँ, राष्ट्र बनाउने टिम होइन।
चिन्नुहुन्छ? हजुर हो।
अनि अब तपाईँको यस्ता यो हरकतहरू सांसदहरूबाट पहिलाकाले बढ्ता गरे भनेर हामीले नयाँ तीभन्दा पृथक छन् भनेरै खोज्या हो होइन।
हजुर,
पृथक अलिकति केही कुराहरू पृथक पनि भएका छन् होइन। अहिले सुदन गुरुङका कतिपय कुराहरू टाइटाइ टुइटी केही पनि चाहिँदैन भन्ने ठाउँमा हदसम्मको कमी अलिकति कमी पनि गरेको छ, तर सुदन गुरुङको हदभन्दा बढी भयो त्यो भएन। ज्यादा राख्नु पनि हुँदैन, न्यून हुनु पनि हुँदैन। जस्तो इन्डियन गाडीको पछि पछि प्रधानमन्त्री त्यो लेभलको मान्छे पछि पछि लागेर हल्ला नियुक्ति गरे होइन हो, गृहमन्त्री नियुक्ति गरे, अराउनुपर्छ, अर्को व्यक्तिले जानुपर्छ, पिछा गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कामको लागि नियुक्ति गरे होइन नि त, हामीले पिछा गर्नको लागि नियुक्ति गरे होइन नि त,
गृहमन्त्रीले अब्जर्भेसन गर्ने हो, फिल्डमा खट्ने होइन।
होइन होइन। अर्को कुरो त्यो मृतकहरूको घरमा पुगे, बहुत राम्रो हो,
स्वागतयोग्य छ त्यो।
त्यो स्वागत हो। तर मन्त्रालयमा बसेर व्यक्तिका घरमा गएर त्यसरी सम्झौता गरेर तिनीहरू के चाहिन्छ थप भन्नु मिल्दैन। यो वाहियात हो, त्यो गलत हो, त्यो गर्नु हुँदै हुँदैन कहिले पनि। भोलि एकैचोटि होइन ठुलै हङ्गामा भयो, जस्तो हामी 76 जना मऱ्यो नि त एक दिन होइन, त्यस्तै गरी धेरै ठाउँमा एकैचोटि हङ्गामा भयो, राज्यले सम्पत्ति जोगाउनु पर्ने भयो, अनि अपराधी पनि मर्ला, ऊ पनि मर्ला होइन, निर्दोष पनि मर्ला, आन्दोलनकारी पनि मर्ला।
हजुर
के गृहमन्त्री जम्मै गाह्रो जाने एक? अनि त्यो बेला उनीहरूको कुरो सुनेर सही गरेर आउने कि? विद्रोह गर्नेले त आफूलाई के समस्या परेको छ सो प्राप्तका निम्ति विद्रोह गर्छ
हो,
होइन, तर उसलाई त्यो प्राप्त गर्दै गर्दा अर्कोलाई असर पर्छ भने गृहमन्त्रीले त्यो गर्न मिल्छ? अर्को आन्दोलन आउँदैन। आज आएर जस्तो हिन्दू राज्य दिने सहमति नबनाइकन दियो भने भोलि बिहान अल्पसङ्ख्य जातिहरू निस्क्यो भने त्यसलाई गोली ठोक्ने
ठ्याक्क यही प्रसङ्गसँग हो, यही प्रश्नसँग मिलिरहेछ।
हो कि होइन भन्नुहोस् न।
आज एकजनाको मृत्यु भयो टिचिङ अस्पतालमा, त्यही दिन गोली लागेका एकजनाको, उहाँहरूको माग के छ भने गृहमन्त्री नआउन्जेलसँग हामी लासलाई छुँदा पनि छुँदैनौँ।
अब गृहमन्त्रीले अब त्यही त हो नि। अब त्यस्तो भए पछाडि छ नि, वडा अध्यक्षलाई मैले के भनेको थिएँ भने मेरो छोराको विवाहमा मैले कार्ड बनाएको थिएँ, विवाहको कार्ड, जेठो छोराको बिहेमा।
हजुर
यद्यपि मैले कार्ड बाँड्न पाइनँ, मेरो ड्राफ्ट मात्रै भयो।
ए
के भनेदेखि मैले वैशाख 24 गतेलाई 78 साल वैशाख 24 गते मेरो विदेशमा रहेको छोरालाई को विवाह थियो र मैले कार्ड छाप्न 14 गते दिएँ,
हजुर हजुर
14 गते बिहान दिएँ, 13 गते दिएँ र मलाई डेलिभरी चाहिने 15 गते वा 16 गते जहिले दिने हो भने 16 गतेबाट म गाउँको घरमा जाने, काभ्रेको घरमा जाने, घरबाट विवाह गर्ने भनेर मैले कार्ड 700 थान कार्ड छपाउन दिएँ र त्यो कार्ड मैले मन्त्रालय सबैमा दिने भन्ने कार्यक्रम थियो मेरो, मन्त्रालयमा दिने।
हजुर ए सबैलाई निम्ता दिने।
अनि यो युट्युबमा बोल्ने अभियन्ताहरू धेरै चिन्छु नि त, अब सँगै भेटघाट हुन्छ, अब प्रायः युट्युबमा बोल्ने जति लगभग लगभग 90%सँग त अब सम्बन्ध पनि जम्मै अब घनिष्ठै सम्बन्ध छ, दाजुभाइकै सम्बन्ध है, त्योभन्दा नि घनिष्ठता भइसकेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ।
हजुर हजुर।
त्यो सबै त्यो ग्रुपलाई पनि दिने र मेरा स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि दिने। र कार्डमा जम्मै कुरो राखिया थियो, तल एउटा स्लोगन लेखिया थियो।
हजुर।
अरूले के लेख्थे? कृपया जेन्सी उपहार नल्याउनु होला भन्ने लेख्यासम्म भेटेका थिएँ मैले।
हजुर।
हो, तपाईँले भेट्नु भएको छ नि, लेख्छन् होइन?
हो, लेख्छन् लेख्छन्, हो हो।
हो, त्यहाँ के लेखेका थिएँ थाहा छ? कृपया जनप्रतिनिधिले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला।
ए।
निमन्त्रणा छ, निमन्त्रणाको तल स्लोगन छ, कृपया जनप्रतिनिधिहरूले बिदाको दिन नपरेमा पाउ कष्ट नगर्नु होला।
हजुर।
आइज भने हो, यो कार्ड जम्मै नेतालाई दिन्छु भनेर हिँडेको थिएँ मैले।
कोही नेता पनि नआउन् भनेर।
नआउनु होइन, नेता नआउनु भनेर होइन नि, मैले त्यसरी दिए होइन। मेरो उद्देश्य के थियो भने स्थानीय निकायको वडाध्यक्षदेखि मेयरसम्म उपमेयरहरूको त्यो हालत मैले देखेर त्यो स्लोगन लेखेँ मैले। ए म सामान्य एउटा भुइँ मान्छेलाई, साधारण सर्वसाधारण भोटरलाई एकै दिन लगनको दिन बिहे हुन्छ,
हजुर।
लगनको दिन बिहा हुन्छ, अनि चारतिरबाट निम्ता आउँछ, कतितिर जाने, अनि हरेक निम्तो दिने व्यक्तिले जसलाई निम्तो गरेको छ त्यो मान्छे आउँछ भनेर उसको लागि होइन अलिकति खानेकुरा जुन आतिथ्यता गरिन्छ त्यो त तयार गरेर बस्नु पर्यो, पर्छ परेन?
पर्यो।
त्यो परे पछाडि त्यो जनप्रतिनिधिले यता खाउँला र उता खाउँला भन्दा भन्दै भोकै घर गएको पनि थाहा छ मलाई।
हजुर।
500 रुपियाँ दरले खाममा हाल्दै हिँडेको व्रतबन्धको लगनको दिन होइन, लगनको दिन
हजुर।
9वटा 500का नोट सिद्धिएछन्।
हजुर।
9वटा, हरेक बटुकलाई 9वटा होइन 17वटा, 9 ठाउँमा चाहिँ पुगे, काहीँ दुईवटा हुन्छन् नि, त्यो खाममा 500का नोट हालेर 9000 रुपियाँ 18वटा हाल्या, घर आउँदा दुईवटा बाँकी रहेछ अरे।
हजुर। हजुर।
हेर्नुहोस् है, दुईवटा बाँकी वडाध्यक्षको।
हजुर।
अनि हतारले दौडिँदाखेरि खाना अब पल्लोमा खाने पल्लोमा खाने भन्दा बेलुका भोकै। त्यो आतिथ्यता हो भन्नुहोस्?
होइन।
8 ठाउँमा जनप्रतिनिधि पुग्छ भने लगनको दिन उसको 8000 सिद्धियो। अब ऊ 2 मिनट मुख देखाएर फर्किनु पर्यो, नगएदेखि फलाना छोरा कहाँ आयो म कहाँ आएन पख तँलाई भोलि भोट दिउन्न हो, त्यो पनि जानै पर्यो। काहीँ आफ्नो भोटर्स, काहीँ अब वडावासी, वडा चाहिँ सबैभन्दा ठुलो मान्छे त्यसलाई निम्तो हालिहाल्ने, मेयर सबैभन्दा ठुलो दिइहाल्ने, जम्मैले गाउँभरिका अहिले जे गाउँ छ मेरो पालिका जिल्ला जत्रो, भक्तपुर जिल्ला जत्रो,
हजुर।
पालिका छ भक्तपुर जिल्ला जत्रो। अब 12वटा वडाध्यक्ष छन्, 12वटा वडाध्यक्षलाई निम्तो भन्ने होइन गर्दो आउँछ, 500 रुपियाँ हाल्नलाई के कार्ड पठाउन कत्रो कुरो भयो र पठाइदियो। अब मैले के भने भने त्यो लेख्नुको कारण ए यो जनप्रतिनिधिले त त्यो तल भनेर त्यसलाई चिया खा भनेर दिया पैसा त खाममा हाल्दै सिद्धिँदो रहेछ।
हजुर।
अब उसले परिवार खाल्न र आफू चल्नलाई के गर्नु पर्यो? घुस खानु पर्यो। अनि जनताको पैसा भ्रष्टाचार गर्न सिकाउनका निम्ति त्यसलाई निम्ता बोलाउने र जनप्रतिनिधिलाई बिदाको दिन नपरेसम्म
नबोलाउने,
उतापट्टि जनता छोराले काम पाएन नि त, भेट भएन नि त वडाध्यक्ष।
हो, यो तपाईँले
बिहे हुनेकोमा जसका बिहे छ ऊ पो आफ्नो बिहेमा निस्किया छ। बिहे नहुने र निम्तो नआउने मान्छेले त त्यही दिन वडा गएर काम सकेर आउनु पर्ला नि त।
यो तपाईँले चाहिँ कटाक्ष सुदन गुरुङलाई गर्नुभएको
हो। यो सुदन गुरुङलाई पनि भने मैले यथार्थमै कुरो गरेँ।
हजुर।
अनि त्यो वडाध्यक्षलाई जनताले सेवाग्राहीले सेवा पाएन, जनताको वास्तविक काम प्रतिनिधिले गर्न पाएन, प्रतिनिधि आर्थिक चापमा पर्यो, अनि आतिथ्य गर्ने मान्छेले यति आतिथ्य गरेका चिजहरू मुख बिटिलो पनि गराउन पाएन।
हजुर।
अनि ए बाबा घर लिएर गएर त्यो के को दर्शन भने त चिडियाघर लिएर गएर बाँदर हेरिसकेँ, अब हुँडार हेर्ने, हुँडार पनि देखिसकेँ मैले, हातीबटा जाने, ए बाघ पनि देखेँ, अब उता जाने मयुर रहेछ यार। त्यही चिडियाघर हेरे जस्तो एक घन्टा गएर जू घुमेर आए जस्तो हो। जू घुम्नु र त्यो जनताका घरमा निम्तो मान्न जानु कति फरक, फरक कति। मुख देखाउन पाएको छैन, हिँड्न पर्ने, दुःख सुख रमाइलो, रमाइलोमा साथ दियो छ छैन।
छैन,
अनि मरु पर्छ होइन, अनि मरु पर भन्ने बित्तिकै 1 किलो स्याउ पसलले छुट्याइदिइहाल्यो भने वडा अध्यक्षलाई जानु आइहाल्छ लगिहाल्छ हो त्यो पर्ने।
हजुर हजुर,
अब यसरी जुन व्यक्तिले चिनेकै छैन, जुन व्यक्तिका सन्तानहरूसँग परिचित नै छैन, त्यो ठाउँमा तपाईँ दुःखमा गएर के गर्न पाउनुहुन्छ? पाइन्छ? पाइँदैन। अनि नजाँदा के हुन्छ, सबै गए अब हाम्रा आएनन् भन्ने हुन्छ। संस्कार राखेको हुनाले त्यो आपत पर्यो। यसै गरी भोलि गृहमन्त्रीलाई पर्यो भने के गर्ने? आज अब मागिसके गृहमन्त्री, अनि मान्छे मर्या ठाउँको आन्दोलन गरेको, आन्दोलनकारी लडेको, लडेको ठाउँमा मरेको, मरेको मान्छे अनि गोली हान्नलाई हो नैतिक जिम्मेवारी भएको मान्छे जाने, जाने।
हो, टिचिङ अस्पतालमा मागिसक्यो।
त्यहाँ गएर आइसके पछाडि आन्दोलनमा मरेको मान्छेको 10 लाख रेट हो, लिएर जा, आन्दोलन बिमा गराएर राख्ने हो कि राज्यले प्रधानमन्त्री हो कल्याणकारी कोषमा कहाँनिर राखिदिने हो, त्यहाँ पैसा राख्ने, मान्छे मरे पछाडि सर्लग चेक काटिदिने, लिएर गएर दिने, सुपरफास्ट गर्ने, त्योभन्दा अरू केही पनि उपाय छैन। गएर भेट्ने होइन। दुईजनासँग चारजनासँग भेट्दाखेरि तपाईँलाई रमाइलो लाग्छ, त्यो पीडामा गएको हो, तर अनि सुन्नुहोस्, पढ्नुहोस् होइन, त्यस्तो हुँदैन,
फेरि तपाईँले यो भन्दै गर्दाखेरि मान्छेको मूल्य 10 लाख हो र भन्ला नि।
यस्तो हुन्छ, मूल्यले दिने होइन नि, त्यो राहत हो, त्यो मूल्य होइन। 10 लाख त के महिना 3 लाख तलब खाने मान्छेलाई गाडीले किचेर मार्छ, रोड एक्सिडेन्टमा मर्दैनन्, उनीहरूको तलब बैङ्कको सिओ मरेका छैनन्, पाइलट महिना 10 लाख तलब खाने प्लेनसहित जाँदैनन्, उनीहरूलाई जम्मा प्लेनको इन्सुरेन्स गराएको छ, इन्सुरेन्सले 2 करोड दिन्छ, 2 करोड हो त पाइलटको, पर्नै लाग्छ हो 60-70 लाख।
मर्छ।
महिना 10 लाख कमाउने मान्छे वर्षकै 1.5 करोड, राज्यकै 40-50 लाख कर तिर्छ एकजना पाइलटले, वर्षको 50 लाख राज्यलाई कर तिर्छ। सायद अब हाम्रो डोमेस्टिकमा त 50 लाख पनि छैन होला त्यो क्षतिपूर्तिको, त्यो क्षतिपूर्ति हो, त्यो मैले मूल्य दिए होइन, मूल्य गरे होइन,
आन्दोलनमा गए, आन्दोलनमा राज्यले जबरजस्ती जा भनेको होइन, आन्दोलन गर्न गइसकेर
होइन मूल्य दिए होइन, त्यो मूल्य दिए क्षतिपूर्ति दिने हो, मूल्य दिए होइन, त्यो क्षतिपूर्ति दिए हो।
हजुर घटना घटिहाल्यो भने क्षतिपूर्ति दिएको।
यस्तो कानुनी रूपले व्यवस्था गर्ने, जस्तो सडकमा सडक एक्सिडेन्ट हुन्छ नि, अब यहाँ चाहियो गृहमन्त्री सरकारी गाडीले किचो भन्नु थाल्लान्, जाने एक्सिडेन्ट हुनसक्छ।
हजुर
अर्को अब सडकमा मान्छेको मर्ने बित्तिकै जनता छोराले के अरे, अब दारू खाएको मान्छे मोटरसाइकल लड्याङ र बर्याङ पराउँदै लिएर आयो, टिप्परको पछाडिको टायर माथिबाट ढोकाबाट छिर्न मिल्छ नि, त्यहाँ टिप्पर पनि छिर्न मिल्छ नि त मोटरसाइकलमा चढेर, पछाडिको टायरमा लिएर गएर जोत्यो, ड्राइभरलाई थाहा हुन्छ, ऊ मरे पछाडि थाहा पाउँछ ड्राइभरले, ऊ भाग्छ।
हजुर
त्योभन्दा पछि पछि आएको टिप्पर किन फुटाएको, त्यसको गल्ती छ। स्पिड कन्ट्रोल गर्न लगाउने काम जिम्मा राज्यको, हर्जाना जरिवाना लगाउने हैसियत अनुसारको सिस्टम चलाउँदै लिएर जाने, सिसी क्यामेराले देख्ने बित्तिकै 1000 काट गर्ने बित्तिकै,
हजुर
जस्तो मैले लेन के ट्राफिक लेन मिचेँ, रातो बत्तीमा दुईपट्टि नै गाडी छैन, मैले मोटरसाइकल स्वार्रै लिएर गएँ अहिले बेलुका घर जाँदाखेरि, सिसी क्यामेराले त देख्छ,
हजुर, देख्छ,
सिङ्गल एकाउन्ट बनाइदिएँ, सिसी क्यामेराबाट क्याच गर्दै मेरो मोबाइलबाट 1000 उडाइदिएँ। त्यो 1000 रुपियाँ पैसा उतिखेर खाताबाट घट्छ भने मैले त्यो रातो क्रस गर्छ,
गर्दै गर्दैन। एकदम सही कुरो गर्नुभयो।
गर्छ। 50,000 जरिवाना लगाइदिने भनिदिए, 50,000 जरिवाना लायो भने मेरो देशको एउटा ड्राइभरलाई 50,000 रुपियाँ साउ पनि तिर्न सक्दैन, नाइ भन्छ, किनभने उसको 50,000 गए पछाडि 3 महिनासम्म किस्ता बिग्रिन्छ।
हजुर
ड्राइभर त एकजनाले गाडी ड्राइभिङ गर्छ, छोराछोरी पढाउँछ, श्रीमतीलाई रेखदेख गर्न राख्छ, बाबुआमा बुढा हुन्छन्, त्यही कोठा अर्को कोठा राखेको छ, कमाउने त्यही ड्राइभर हो। अनि त्यही 20,000ले उसको 20,000 25,000 30,000 तलब लिएर गएर त्यो 30,000ले दाल चामल किनेर 5जना पाल्या हुन्छ। उसले 50,000 जरिवाना तिर्यो भने 3 महिना बाँकी 5जना मान्छे भोकै पर्छ। 50,000 हुँदैन, कारवाही कम हो, कुट्नु जस्तो छ। पहिला कज हेर्नुपर्छ। नेपाल यातायात र मयुर यातायात, नाम लिएर भन्छु म, मयुर यातायात, नेपाल यातायात र ट्याक्सीका ड्राइभरहरू, ट्याक्सी चलाउनेहरू, इनड्राइभ पठाओ गर्नेहरू, यी ड्राइभरहरू आफ्नो चलाउने होइन है, ड्राइभरहरू अर्काको चलाउनेहरू, यिनीहरूको कतिपयको साउलाई दिनको यति रुपियाँ बचाएर बुझाएर बाँकी म खान्छु भनेर गाडी ठेक्कामा चलाएका छन्। ठेक्कामा ट्याक्सीले दिनको 2,000 दिने भनेर चलाएको होला अथवा 3,000 दिने भने होला, तेल सेल जम्मै उसैले हाल्ने, 2,000 3,000 बचत साउलाई दिने, 4,000 कमायो भने 1,000 घर लाने, 5,000 कमायो भने 2,000 घर लिएर जाने।
हजुर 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 हजुर।
त्यो किसिमले गाडी चलाएका छन्। यहाँ नेपाल यातायातको 3जना पेसेन्जर पुग्यो भने बेलुका साउलाई बुझाउने पैसा पुग्दैन, उसको ठेक्काको पैसा। अब उसले नियम मिचेर 9 दौडेदेखि कमायो। अनि अमेरिका र अस्ट्रेलियामा बस्नेलाई मैले गाली गरेको कारण के भने त्यहाँको सार्वजनिक यातायात चलाउने ड्राइभरले आवरको हिसाबले गाडी चलाउँछ। उसले कति घन्टा गाडी गुडायो त्यति घन्टाका दरले त्यो देशको रेट कति हो त्यतिका दरले डलर बुझ्छ हो।
हजुर।
अब गल्ती गर्यो भने उसलाई जरिवाना लाउने हो। अनि पार्किङको व्यवस्था गरिदिएको छ, सबै व्यवस्था गरिदिएको छ। जस्तो सार्वजनिक ठाउँमा पिसाब नफेर भन्छ हामी कहाँ, तपाईँ अनाम नगरतिर आएर पिसाब फेर्नलाई पिसाब लाग्यो भने कहाँ गएर फेर्ने, कहाँ? यो सरकारले एउटा सार्वजनिक टोयलेट 500 मिटरमा बनाइदिएको छ।
आशिका दिदी पहिले त कराउनुहुन्थ्यो, आशिका दिदीले किन नउठा होला यो कुरो?
सुन्नु म भन्छु, अनि म भन्छु, अनि खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने र खुल्ला ठाउँमा पिसाब फेऱ्यो भने 5,000 जरिमाना लाउँछु भन्ने तिर्छ? वाहियात काम। खुल्ला पिसाब फेर्नु राम्रो हो? खुल्ला ठाउँमा दिशा गर्नु राम्रो हो? होइन। हक भाइ ती भन्नुपर्छ हामीले। किन जरिवाना लाउने हो भने पहिला 500 मिटर खेप्न सक्छ नि मान्छेले, त्यहाँ सार्वजनिक शौचालय हुनुपर्छ। तपाईँको अमेरिकातिर जानुहोस्, अस्ट्रेलियातिर जानुहोस्, गाडीको बस स्ट्यान्डबाट ओर्ले पछाडि
शौचालय हुन्छ,
शौचालय नुहाइ धुवाइ गर्ने बाथरुम सहित हुन्छ, त्यो फेसिलिटी दिएको छ। तपाईँले गाडी अर्को फेर्नु छ भने नुहाइ धुवाइ गरेर कपडा फेर्नुहोस्, नयाँ लुगा त्यहाँ भएको लुगा धुनुहोस्, नुहाउनुहोस्, साबुन शुद्ध व्यवस्था गरिदिया हुन्छ। It's free of cost. अनि त्यो ठाउँ दिएको छ, त्यो भए पछाडि पो अब त्यो ठाउँ हुँदा हुँदै तैँले किन यहाँ शौच गरिस् भन्नु पर्यो, अनि जरिमाना लाउने हो। पहिला त्यो ठाउँ हुनुपर्छ। मान्छेलाई डायबिटिजको रोगी छ, पिसाब च्यापिया छ, पाइन्ट भिज्ने डर भयो, ट्राउजरलाई काहीँ छैन, कहाँ तुर्क्याउने खुल्ला ठाउँमा नतुर्क्याए
हजुर
भने राज्यले व्यवस्थापन गर्दा नियम बनाउँदै गर्दाखेरि नियमले गर्ने पर्ने असरहरूको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। खुल्ला ठाउँमा चुरोट खान पाइँदैन, त्यो मैले पछाडि विरोधै गरेको थिएँ, हट्यो पनि तुरुन्तै, गरे पनि थिएँ मैले। 1000 रुपियाँ जरिवाना थियो, 1000 रुपियाँ काठमाडौँ भ्यालीभित्र होइन, मेयर बालेन शाहले लगाएको बेला पालो चाहिँ मेयर बालेन शाहको थियो, हेर्नुहोस् है।
हजुर हजुर।
अनि ट्राफिकहरू त्यो प्रहरी नगर प्रहरीहरूले चुरोट खाएको मान्छे देख्ने बित्तिकै दौडेर जान्थे समाउन। अहिले खुल्ला ठाउँमा चुरोट खान पाइँदैन भन्ने जरिवाना गराइहाल्ने। मैले त्यही रोकेर तेरो नेतालाई भन्, नियम बनाउनेलाई, प्रत्येक 500 देखि 700 मिटर पर एउटा स्मोकिङ जोन नगरपालिकाले भाडामा लिएर राख र यो बोर्डमा ओलीले फोटो झुन्डाएजी गरेर स्मोकिङ जोन यता भनेर एरो राख। अब बाहिर खायो भने अब चड्कन पनि हान्ने, पैसा मात्र तराउने होइन। खाने मान्छेले त्यहाँ गएर खान्छ। जब धाएर गएर खान पाउने पर्ने हुन्छ नि, 10 किलो खानेले 5 किलोमा झर्छ।
हो,
हेर्नुहोस् है, यो कुराहरू, यस्ता कुराहरूलाई मध्यनजर नराखिकन नियम भनौँ भने यो पुरै गलत हुन्छ, जुन लागू गर्न गाह्रो हुन्छ, फेल हुन्छ।
नियम नै फेल हुन्छ,
भोलिदेखि जम्मैले गृहमन्त्री माग्छन् यार।
कहाँ कहाँ पुग्ने गृहमन्त्री?
कतिवटा गृहमन्त्रीको काम मान्छे घरमा त्यो हेरेर बस्ने हो।
आज संसदमा संसद चल्दै गर्दाखेरि राप्रपाका सांसद ताहिर अली भाटले म मुस्लिमको छोरो हुँ तर हिन्दू राष्ट्रको माग गर्छु, क्रिस्चियनहरूको देश छ, बुद्धको देश छ, इसाईको देश छ, हाम्रो देश चाहिँ किन नहुने, हिन्दूहरूको देश चाहिँ किन नहुने भनेर मुस्लिमले नै देशको संसदमा उभिएर सम्मानित संसदको रोस्टमबाटै भनेका छन्। यो देशमा जब मुस्लिमले नै हिन्दू राज्य खोजिरहेका छन् भने हिन्दू र मुस्लिम एक आपसमा जुधे भनेर चाहिँ तगारो हाल्ने काम चाहिँ कसले गर्ला सर?
के चाहिँ त्यो मुस्लिमहरूले के भन्छन्, सलाम अलैकुम,
सलाम वालेकुम।
सलाम अलैकुम भनेर म नमस्कार गर्छु उनलाई।
हजुर
म हिन्दूको छोरो हो, अर्काले भन्ला नि कहिले बाहुन भनेर अहिले पनि गाली गर्दै थिएँ, एउटा राईको छोरालाई मुख छोडे, त बाहुन भएर छोडेछ भने हो, बाहुन भएको हुनाले त्यो राई भएको हुनाले गाली गरे भन्ने, राईको मतीलाई गाली गरे, राईलाई गाली गरे होइन मैले, होइन।
हजुर
एउटा राईलाई मैले खुब गाली गरेर आएको छु एउटा भिडियोमा, होइन।
हजुर।
त्यो वीरेन्द्र जैनलाई उसले लेखेको स्ट्याटस अनि त्यस पछाडि बनाएको भिडियो आवश्यकताभन्दा बढी भयो भनेर मैले गाली गरेर आएको हो।
हर्क साम्पाङ राईलाई।
अब त्यसको नाम नलिनुहोस्, मलाई त्यति रिस उठिएको छ आज, होइन।
हजुर
किनभने त्यो गर्नु पर्दैन, त्यो ओहदाले त्यो गर्नु हुँदैन। समाचार बनाउनेले समाचार बनाउने हो, त्यहाँ गएर किचिच गरेर ढुङ्गा हानेर बस्ने होइन। पानीमा ढुङ्गा हानेर दिनभरि ढुङ्गा हानेर बसेर के खोलो फर्किनेवाला छैन, मट्याङ ठटाएर। नेपाल हिन्दू राष्ट्र चाहिन्छ भनेर म हिन्दू राष्ट्रको पक्षधर हो दुईटा मानेमा। पहिलो, सर्वपक्षीय सहमतिबाट हिन्दू राष्ट्र बनाऊ।
हजुर
एउटा विश्व मानचित्रमा नेपालको पहिचानका लागि, किनभने त्यो हिन्दू राष्ट्र भन्ने शब्द हो, अर्को पहिचान छैन। यो शब्दबाट नेपाललाई विश्व मानचित्रमा चिनाउन सकिन्छ, विश्वमा अर्को छैन। यो गोल्डन अपर्च्युनिटी छोड्ने किन? एक, अब यो बनाउँदै गर्दाखेरि यो देश हिन्दू मात्रैको त होइन हो, अहिले त धर्म मात्रै होइन, प्राणीको पनि हक लाग्छ भन्छौँ, होइन।
हजुर। होइन। हजुर
जनावरलाई पनि उनीहरूको पनि वासस्थानको ग्यारेन्टी राज्यले गर्नुपर्छ भन्ने छ, निकुञ्ज बनाइएको छ भने अर्को धर्म, अल्पसङ्ख्यक धर्म मान्ने मान्छेको उसको हकिदार अधिकार होइन पूर्ण रूपले सुनिश्चित गरिनुपर्छ।
हजुर।
र यो हिन्दू राष्ट्र बनाउँदा फाइदा के? एउटा फाइदा विश्व मानचित्रमा हामीलाई गर्वका साथ भन्न मिल्ने। सेकेन्ड फाइदा हाम्रो के? विश्वभरिका हिन्दू धर्मावलम्बीहरू, अर्थात् अब हाम्रा सनातनीहरू भनौँ होइन, हिन्दू भनेको सजिलो भएर भनेको छु मैले, हिन्दू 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 भन्दा सनातनीहरू हुन्। अब हिन्दू र सनातनीहरूको भनेको होइन नाम उही त हो नि, होइन होइन र?
हो हो
अब मैले भने जस्तो रामरी कतिवटा टाइमरी भन्नुहुन्छ भने सनातनीहरूलाई हिन्दूभन्दा केही फरक नपर्ला, हेर्नुहोस् है। अनि त्यो राष्ट्रको नामबाट त्यो पर्यटक, सनातनीहरूका पर्यटकहरू मेरो बारा क्षेत्र जहाँ तिनै धर्मकाले मान्छन्, हलेसी दुई धर्म मान्ने मान्छेको आस्थाको केन्द्र होइन।
हजुर
अब हामीहरूको नेवार सम्प्रदायबाट सिलु महादेवको दर्शन गर्न जाने, सिलु महादेव अर्थात् हाम्रो गोसैकुण्ड, अनि त्यहाँ बुद्ध धर्म मान्नेहरू ढ्याङ्ग्रो सहित लिएर गएर पितृहरूको उद्धार के के भनेर होइन कामदै गर्दै ढ्याङ्ग्रे आउँछन्।
हजुर
अब पर्सिदेखि बजाउँदै म लागिहाल्छन्, 12 गते आउनु थालेको छ। गोसाइकुण्ड गएर महादेव पोखरी, नगरकोटको महादेव पोखरीमा, बुडोलमा, नमोद्धमा यहाँ भिड लाग्छ। दुवै धर्मका मान्छेहरूको एकै दिन कार्य के पूजाआजा हुन्छ।
हजुर।
यस्तो धार्मिक सहिष्णुता भएको देशमा यो सम्पदाहरूलाई राष्ट्रिय स्तरका सम्पदाहरूको संरक्षण गरेर हिन्दू पर्यटकहरूलाई मात्र लिएर आएर समग्र नेपालीको आर्थिक उन्नतिको आधारशिला बनाउन पाइन्छ भने किन नबनाउने?
हो
यी दुईटा कुरा होइन। अरू छलफल गरौँ। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि झगडा परेको थिएन,
हो, मिलेरै बसेका थिए सबै।
मिलेर बस ठिक थियो, अलिकति तलमाथि हुन्थ्यो भने जसरी दलितहरूलाई व्यवहारले पेलेकै हो नि त, होइन? दलितले त यो देशबाट यो हाम्रा पिता पुर्खाले त होइन माटैमा मिलाएर छोड्या हो नि त, हो नि, त्यो त हो नि, होइन?
हो, गलत
अहिले हामीलाई मलाई दलितहरूले छुँदा खाँदा केही पनि फरक परेको छैन त।
हो,
तर म अहिले पनि भन्दैछु, धर्मका नामबाट जातिका नामबाट त्यसरी विभेद हुन्छ। उनीहरूको संरक्षणको लागि, उनीहरूको अधिकारको लागि, समानताका लागि के के कुराहरू गर्नुपर्छ त्यो कुराहरू संविधानमै उल्लेख गरौँ। कापीमा लेखेर हुँदैन नि,
सहमति गरेर हुँदैन।
कापीमा लेखे भएर भएन, चुनाव गरेर भएन, सहमतिमा हुनु पर्यो नि। अनि यसको लागि मैले अर्को उदाहरण हालेको थिएँ। म गाई जात्रा नमनाउने मान्छे, म साकिरा धान नाचहरूसँग नजिक भएको मान्छे होइन, उधौली उभौली मैले मनाउँदैन।
हजुर
लोसारमा मलाई आजभोलि मात्रै सरकारले बिदा दिए पछाडि लोसार भन्ने थाहा पाएको, मैले कहिले पनि मनाएको होइन। सरकारले बिदा दिन थाले पछाडि लोसार भन्ने थाहा पाएको।
हजुर,
अब यो देश छोडेर म पेरिसमा जाँदा गाई जात्रा निकालेर रहेछ भनेदेखि मलाई कस्तो लाग्ला? त्यो मेरो आफ्नो जस्तो हुन्छ कि हुँदैन? यहाँ त मानेको छुइनँ छ।
छैन,
अनि त्यो के अरे हाम्रो उधौली उभौली त्यो पर्व उहाँ मनाउँदै गर्दाखेरिको शेर्पा ड्रेस लगाएको अथवा गोसाइकुण्डका ती झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर त्यहाँ कुनै एउटा ठाउँमा आफ्नो कल्चर देखाएको देख्दाखेरि, त्यो नेपालमा मात्रै भएको किराँतीहरूको कल्चरहरू देख्दाखेरि, त्यो विश्वमा नभएको त्यो मेरो भनेर तिनका अगाडि छाती पिट्दा मलाई कति आनन्द आउँछ,
कति गर्व लाग्छ।
कति गर्व लाग्छ। यहाँ मान्नु परेन, तर त्यहाँ त मेरो गर्वको विषय छ नि त। भने हाम्रा बहुभाषिक, बहुजातीय, बहुधार्मिक होइन, त्यो पहिचान बोकेर बस्या हौँ त हामी, बहुसांस्कृतिक पहिचान।
हजुर
यी हर पहिचानलाई राष्ट्रिय किन नबनाउने, यसलाई राष्ट्रिय सम्पत्ति किन नबनाउने? हामी चाहिँ होइन कलाको आधारमा, सांस्कृतिक आधारमा, धार्मिक आधारमा
हजुर
सबैबाट सम्पन्न। अनि हजुरआमाले भने उखान लागू गर्ने, घरभरि मकै बिरे भोकै, न भुट्न जान्दछ न पकाउन, न पिठो बनाइछ न ढिँडो पकाउनु, अनि घरभरि मकै बिरे भोकै
हजुर। सांसद ताहिर अलीले भनेको कुरो जायज छ। यो कुरामा तपाईँले भने जस्तै सर्वपक्षीय छलफल गर्नुपर्छ।
एकदम। त्यही भएर उहाँलाई फेरि पनि सर्वपक्षीय सहमतिबाट यो बनाएर यसको बेनिफिट किन नलिने?
हो, यदि हामीलाई बेनिफिट हुन्छ भने लिनुपर्छ।
सुन्नु, बेनिफिट पेट्रोल बेचेर होइन, त्यो हाम्रो प्राकृतिक स्रोत हो, यो निकाले पछाडि निख्रिन्छ, थाहा छ त दुबई र कतार, इराक र इरानलाई।
हो,
त्यो मरुभूमिमा त्यही नबेचे पैसा आउँदैन, पैसा नआएदेखि एसी चल्दैन यहाँ, हो, नबेचेर सुख पाइयो
बेच्नै पर्यो।
भनेपछि हामीले हामीसँग भएको हाम्रो त बेच्नु नपर्ने, जति किन त्यति बढ्ने, जति किन त्यति बढ्ने। उही के गाउँ खाने कथा थियो नि, जति काटो त्यति ठुलो,
झन् जति खन्यो झन् उति ठुलो।
होइन, जति काटो त्यति ठुलो, के हो? खाडल, होइन?
हजुर
खाडल काट्दाखेरि जति काटो त्यति ठुलो हुने त हो नि, जति काटो त्यति ठुलो क्या हो भनेर सोच्छौँ नि हामी।
हजुर,
भने हाम्रो त यो जति बेच्छ त्यति धेर हो नि, यस्तो सम्पत्ति नबेच्ने, त्यसले समृद्धि ल्याउनु हुँदैन। अनि त्यसले यो देशभित्रको क्रिस्चियनको समृद्धि आउँछ कि आउँदैन, होइन, बुद्धिस्टको समृद्धि आउँछ कि आउँदैन, मुस्लिमको समृद्धि आउँछ कि आउँदैन? आउँदैन भने हिजो मुसलमान लिएर आएर यहाँ धाया चुरो बेच्न किन लाएको? अनि तिज आउँदाखेरि मुस्लिम समुदाय किन खुसी भएको? अब सिजन आयो व्यापारको। सौहार्दता त यो हो नि, मान्छे मुस्लिम भनिएको छ, चुरो पनि ती चाहियो, पोते पनि ती चाहियो,
त्यही मुस्लिम दाइभाइले बनाएकै कुरो चाहियो।
हो नि। मेरो गाउँमा चुरा पसल भनेको पहिला म केटाकेटी हुँदाखेरि लामी डाँडामा एकजना मान्छे थियो, एउटा पसल थियो, त्यो मुस्लिम रहेछन्। ऊ मुसलमान भन्ने कुरा त मैले पछि त्यो चुरापात बेच्थेँ होइन, चुरा पसले चुरा पसले भन्ने गरेको थियो। अब वल्लो पल्लोमा नेवारै हो नि साउजी भने ऊ पनि नेवार भन्टाने।
हजुर।
अनि पछि पो थाहा पाएको त हाम्रो रमजान छ भन्ने पछाडि रमजान भने के भनेर त्यतिखेर सुने मैले, ऊ त मुसलमान रहेछ।
हजुर।
त्यस पछाडि चिने, नत्र हामीलाई त्यो फिलिङ मुसलमान हो कि के हो थाहा नै थिएन। ए घर चुरा पसले काभ्रेको त्यो लामिनाडा बजारमा मैले देखेँ।
एक्लो अर्को चर्चाको विषय सर, आज निकै तातो चर्चाको विषय पनि हो। हमको पत्ते नहीं जिधर हावा चली उधर उड गए भनेर तराईका नेताहरूले आज एउटा गठबन्धन गरेका छन्। उपेन्द्र यादव जसपाका, सीके रावत जनमत पार्टीका, रेशम चौधरी, जनार्दन शर्मा, रिजवान अन्सारी, प्रभु शाह, हरिनन्दन कुमार र अम्बेडकरले एउटा सहमति गरेर
अमरेश
हरिनन्दन कुमार र अम्बेडकर भन्ने एकजना रहेछन्।
ए अम्बेडकर न त
हजुर, उहाँहरूले एउटा सहमति गरेका रहेछन्, सबै पार्टीहरू एक ठाउँमा उभिएर अब आन्दोलनको आँधी हुरी ल्याउँछौँ भनेर चाहिँ यो सहमति भएको रहेछ। के हुन्छ यो सहमतिले?
यो तराईवादी दलका यिनीहरूका यी छन् नि, यी भाग्न पाएका, यिनले न आँधीबेरी ल्याउँछन् न हुरी बतास। यिनले बरु अहिले झरी पर्छ छाता ओढे हुन्छ, त्यो पनि अनुहार छोपिने गरी।
अनि किन हमको पत्ते नहीं जिधर हवा चली उधर उड जाएंगे भनेर भनेको त?
समय जस्तो आयो त्यस्तै चल्छौँ भन्न खोज्या न होला, यति त हो नि।
हजुर,
जिधर हावा चली उधर चले जाएंगे भने पछाडि समय जताबाट जस्तो आउँछ त्यस्तै गर्न पर्ने। अब मम ततर मम भनेर भएन, मिल्न पर्ने भयो होइन, फुटेर केही नहुने भयो, मिलेर मात्रै हो।
मिलेर केही हुनेवाला छैन।
अब हाम्रो बाटो यति हो भने त्यति हो होइन।
मिलेर के होला त उहाँहरू
के हुनु नि, हुनु के हुनु लथालिङ्ग। अब उनीहरू मिलेर गएर त टोला गएर भोट माग्ने ठाउँ नै छैन नि। अब अलिकति मुखियागिरी बाँकी थियो तराईमा, त्यो पनि अहिले वर्षबाट सिद्धियो होइन।
जनतासँग पनि जाने औचित्य छैन।
रासोपाले त यो जेनजी आन्दोलनले केही उपलब्धिहरू निकालेछ होइन।
हजुर
त्यो नेपाली काङ्ग्रेसमा नि गणतन्त्र ल्यायो होइन।
हजुर, नेपाली काङ्ग्रेसमा पनि।
अनि अब टिकिया भने राजतन्त्र त्यही धुन्दुको समूह र एमालेमा मात्रै हो होइन।
हजुर
अहिलेसम्म त्यो पनि लेखेर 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 भएर चल्या राजतन्त्र छ होइन, शक्तिहीन राजतन्त्र चल्या छ त्यहाँ होइन।
हजुर
के अरे त्यो हाम्रो जब्बर के जब्बर सिंह शेरसिंह जब्बर के के भन्ने थियो नि एउटा, त्यस्तै हो होइन।
हजुर,
अनि यिनीहरूको त्यति हो। अब आम जनताले अहिले पार्टीको सदस्य भनेर पैसा लिनेमा तिरेर लेबी तिरेर पैसा बुझाएर सदस्य बन्दैन।
कुनै पनि पार्टीको बन्दैन।
बुरुक बुरुक भएर अलिअलि 1000 2000 कति कति हालेर यो रासोपालाई अलि धनी बनाइहाले होइन, त्यो डलर पार्टीलाई होइन, यो सामाजिक सञ्जालबाटै पैसा कमाउने पार्टीलाई त्यत्रो सुन जोड्न सक्नेलाई तिनीहरूलाई अलिअलि पैसा त जम्मा गरे जनताले, लेबीको रूपमा अब बुझाउँदैनन्।
हजुर,
अब बुझाए नै 2-4 लाख मान्छेहरूले बुझाउला नि, त्यो छुट्टै कुरो पार्टीमा, नत्र त्यो अब लेबी सदस्यता शुल्क काटेर पार्टीको कटिबद्ध मान्छे भएर यो देशभरि कुनै पनि मान्छे कोही कुनै पार्टीमा ट्याग लाएर बस्नेवाला छैन, बस्दैन। अब एक त्यो उपलब्धि हो। दोस्रो, अहिले पटक शेरचन्द ओलीलाई फाल्नलाई घन्टीमा भोट हाले उम्मेदवार खोजेनन्। अर्को पटक सामाजिक इज्जत, नर्मल आर्थिक हैसियत वा सामाजिक आवाज, उत्तरदायित्व आवाज बोकेको र नैतिक जनताले हेरेको नैतिकता यो नहेरिकन भोट दिनेवाला छैन जनताले।
उत्तरदायित्व
अब जो पाए त्यसलाई भोट हाल्दैनन्। लैलैमा अन्तिम पटक हाले भोट हो घन्टी, लैलैमा हाल्दे भाइ भनेर अब यसरी यो देशमा फेरि बाढी आउनेवाला छैन। जसरी अब जत्रो रोसी आए पनि पोहोर बगाएको घर दोहोऱ्याएर बगाउन सक्दैन रोसीले, त्यसै गरी दोहोऱ्याएर भोट हाल्दैन जनताले। रोसीले फेरि बगाउँछ खोलाचेको घर, फेरि बगाउँछ, अनि अहिले पोहोर बगाएको ठाउँमा फेरि बनाउँछ जनता चराले बनाउँछ।
भगाउँदैन।
10-20 वर्ष पछाडि बनाउला होइन, मिचिँदै मिचिँदै गए पछाडि होइन।
हजुर, खोलोले आफ्नो किनार फर्काउँदै लगेपछि।
हिजो पनि बनाएको भोटेकोसीका पनि तिरमा होइन, मैले सोधेँ भोटेकोसीकै पानीको झप्कै हान्ने ठाउँमा जग राखेर उठाएको छ क्या सुकुटेमा घर।
हजुर
होटलभित्र गएर बसेँ, अनि तलैबाट पानी उठाएको छु। ए साहुजी यो घर के भने, ए तपाईँहरूको जस्तो काठमाडौँको जस्तो 5 फिट हो र 10 फिट बास्या छ हामीले त जग भन्नु। मलाई यति हाँस उठ्यो 10 फिट भनेपछि होइन। ल ल्याउनुहोस् अर्को के छ खानेकुरो ल्याउनुहोस्, मलाई हाँस उठ्यो बढी भने। भोटेकोसीलाई 10 फिट डाँडो उचालेर हिँड्छ उसले, भोटेकोसीलाई 10 फिट, 10 फिट उसलाई केही छ? झरी परेदिनको झरीलाई त यो 18 फिटको पुल उँधो बनाइदिन्छ,
हजुर।
35 फिट जग्गा हाले हुन्छ ड्याम ड्याम तराईमा पुल भाँसिएर होइन, बेली ब्रिज र अर्को उहाँ डाइभर्सन बनाउनु पर्छ तत्काल, पर्छ होइन।
पर्छ।
अनि मान्छे घर 3टा पिल्लर 10 फिट गाड्दैमा भोटेकोसीमा
प्रकृतिसँग कहाँ सकिन्छ?
एक, त्यसमाथि भोटेकोसीबाट गिटी बालुवा जम्मै निकालेर वार्षिक 7.5 फिटका दरले कोसी गहिर्याउँदैछ मान्छे, काठमाडौँ उचाल्दैछ खाल्टो पुर्न परेर, काठमाडौँको खाल्टो पुर्नलाई। ए बाबा यो कत्रो हुँदो रहेछ हो, कत्रो हुँदो रहेछ। म अचम्म लाग्छ मलाई। म 62 63बाट मैले जागिर छोडेँ होइन, 64 पछाडि मसँग 2-5वटा टिप्परहरू राखेर काम गर्न थालेँ मैले बिजनेस, मास्टरको जागिर छोडेर टिप्परबाटै दिनको 2 टिप 3 टिपसम्म हान्थे केटाहरूले गिटी र बालुवा। त्यतिखेर टिप्पर सङ्ख्या कम थियो। अहिले घर गएर आउँदाखेरि 9 बजे पछाडि एकचोटि राति घरबाट आउनु पऱ्यो भनेदेखि होइन, उहीँबाट 40 किलोमिटर बाटोमा ओभरटेक मात्रै टिप्परलाई मात्रै गर्दै आउनुपर्छ।
हजुर।
हेर्नुहोस् हेर्नुहोस् है, टिप्परलाई मात्रै।
हजुर।
अनि यो छ नि राधे राधेबाट आउँदाखेरि चाहिँ टिप्पर होइन रेल चले जस्तो लाग्छ मलाई।
हजुर।
रेल 9 बजे पछाडि तपाईँ गएर गठारमा बस्नुभयो भने उताबाट आएका टिप्परहरूको टिप्पर आएको होइन कि रेल आए जस्तो लाग्छ।
हजुर।
सिधिँदैन त रेल, 6 मिनट 8 मिनट हुँदाखेरि पनि टुङ्गिँदैन त, घन्टौँसम्म त्यसरी चल्छ।
हजुर।
त्यतिका टिप्परले लिएर आएको गिटी र बालुवा खनाको यहीँ थानकोटपट्टिबाट लिएर आउने टिप्पर ढुङ्गा माटो त्यतिकै छ, सिमेन्टीका बोरा ट्रकका ट्रक जम्मै लिएर आएर दिनको 70-80 गाडीका दरले हाले हालै छ होइन। जम्मा हाइट बढेको भनेको काठमाडौँको जम्मा त्यो कति अब एभरेज हाइट राख्दाखेरि 4 तला राखौँ न होइन, 10 चौको 40 फिट होइन, त्यो पनि भित्र यत्रै कोठो खोक्रो राखेर होइन, खोक्रो राखेर हो नि त, जम्मा त्यति हाइट बढिरहेछ यत्रो खोक्रो राखेर कति लिएर आएर पुर्न सकिने रहेछ हो, सितिमिति पुर्ने ठाउँ त होइन रहेछ।
हजुर। हजुर। कहिले पुरिँदैन रहेछ।
मोबाइल चलाउँदाखेरि मोबाइलमा जम्मै फिचर्सहरू देख्दा होइन, अनि तुरुन्तै यहीँ राखेर तिनीहरू एयरड्रप गर्दाखेरिको स्यार 2 मिनटमा यता खिच्या भिडियो, यहाँबाट खिच्या भिडियो, अर्को क्यामेरामा, अर्को ल्यापटपमा, अर्को फुत्ता फुत्ता जान्छ।
हजुर।
पोस्ट भनेर हाल्ने बित्तिकै जम्मै कहाँ देखिन्छ फेरि होइन, संसारभर देखिन्छ।
संसारभर देखिन्छ।
कस्तो अचम्म, एकचोटि सोच्ने बेला अचम्म, आमा म कस्तो बनाएँ है भनेर सोचे जस्तो, त्योभन्दा पनि अचम्म लाग्छ काठमाडौँ कहिले पुरिन्छ हो। हालेछ त टिप्परका टिप्पर,
हजुर। कहिले पुरिँदैन।
कहाँ धोबी गोलोले जहिले पनि खोलो नआएर हैरान छ पुल,
हजुर।
पुल नआएन होइन। अस्ति रोडै रोड हिँड्दै थियो म सँगसँगै,
हो,
खोला उतापट्टिबाट पिचबाट हिँड्दा कस्तो हुन्छ भनेर खोलो पनि सँगसँगै हिँड्दै थियो। म यहाँबाट निक्लेर उता जाने बेला अनि खोलो र म मोटरसाइकल र पिच बाटो एकै ठाउँ बनाएर गएको, म सँगसँगै गएको।
सँगै सँगै खोलासँगै।
रेलिङ देखिएको थियो, रेलिङ देखे पछाडि घुँडासम्म पाइन्ट भिज्छ थाहा छ होइन।
हजुर।
अब रुद्रमतीको रेलिङ देखे पछाडि रेलिङभन्दा यतापट्टि पिच छ भन्ने मलाई थाहा छ, सारा लिएर गएको हो मैले।
पानी जहाजमा गए जस्तै भयो।
पानी म मोटरसाइकलसँगै हिँड्या हो।
अब अर्को प्रसङ्ग निकै जनताको प्रसङ्ग हो यो। जनताहरू अहिले यो सरकारसँग किन आक्रोशित छन् भने काठमाडौँमा देशको राजधानी, अरू ठाउँको त कुरा नगरौँ, देशको राजधानी काठमाडौँमा ग्यासको अभाव छ।
3 दिन भइसक्यो सामान्य जनताले खाना पकाउन ग्यास पाएका छैनन्। मैले यो कतै स्टन्ट त गरेको होइन, अरू जनताले भनेर पनि विचार गरेको थिएँ। मेरै घरमा ग्यास रहेनछ र म लगायत धेरै मान्छेहरू कालीमाटीमा त्यो टेकुमा गएर 12 घन्टा लाइन लाग्दाखेरि पनि ग्यास पाएका छैनौँ। किन यो सरकारले सामान्य जनताले दैनिक उपभोग गर्ने चिज बिहान ग्यास भएन भने बच्चा स्कुल कसरी जान्छ, खाना कसरी खान्छ, बेलुका बच्चाहरूलाई खाना कसरी खुवाउँछ घरमा ग्यास भएन भने, यति कुरा पनि किन सोच्न नसकेको होला यो जान्नेलाई छान्ने पार्टीले अथवा त्यो सरकारले?
जान्नेलाई छान्ने होइन, जे जान्ने त्यसैलाई छान्ने भर्या हो।
तर यति सामान्य कुराको त ज्ञान हुनु पर्थ्यो नि।
यो तपाईँको यिनीहरूले मात्र जान्नेलाई छान्ने भने के जान्नेलाई छान्ने भन्ने कुरा यिनीहरूले घोषणा गरेका छैन।
ए
यिनीहरू जान्नेलाई छान्ने, जान्ने जे जाने नै हो नि, केही जान्दैनस् भने गर्भवती बनाउन जान्ने भए पनि पुग्छ भनेर छाने यिनीहरूले।
हजुर।
छाने, टिकटक बनाउन जान्ने छाने, प्रश्न सोध्न जान्ने छाने, डन्डी चलाउन जान्ने छाने, होइन,
हजुर।
चन्दा उठाउन जान्ने छाने, माइतीघर मण्डलमा आन्दोलन गर्न जान्ने छाने,
हजुर, देश चलाउन जान्ने होइन।
छाने नि। अनि पार्टी छोडेर अर्को पार्टीमा अवसर लुच्न जान्ने छाने, अवसर छोप्न जान्ने छाने, होइन, जम्मै छाने। सभापति नै रवि लामिछाने छाने, जम्मैले छाने, जनताले पनि छाने, तर राज्य कसरी चलाउने भन्ने कुरा चाहिँ नजाने। यो नजाने पनि होइन। यहाँ कति कुराहरू बिग्रिया छ भने रासोपामा मन्त्रालयको जिम्मेवारी लिएर जिम्मेवारीपूर्ण मन्त्रालय चलाउन सक्ने मान्छेहरूको त्यो 12-15 जनाको अभाव छ जस्तो मलाई लाग्दैन। छन् त्यहाँभित्र मान्छेहरू। र मलाई के छ भने 20 जना मात्रै इज्जतदार मान्छेहरू रासोपामा सांसदहरूले राष्ट्रिय स्तरको राजनैतिक व्यक्तित्वको रूपमा उपस्थित भए भने रासोपा पार्टी सदाका लागि टिक्छ, सितिमिति खेर जाँदैन त्यो पार्टी। र यी 182 जना मध्ये 50 जना जति चाहिँ इमेज देशव्यापी आफ्नो इमेज जोगाएर राष्ट्रव्यापी रूपमा जनताको आवाज उठाउने सांसदहरू त्यसरी निस्किएर जनताको बिचमा परिचित सांसदहरू निस्कियो बन्छ।
हजुर।
पुरै देश बन्छ भने यिनैले बनाउँछन् देश, ढुक्क छ।
हजुर।
तर अहिले क्याबिनेटमा भएको ब्याजी समूह र रवि लामिछानेले पठाएको असहयोगी समूह, यो दुईटाको टकरावका कारण रासोपालाई वर्ष कटाउन गाह्रो, महिना कटाउन सजिलो भएको छ।
हजुर
वर्ष कटाउन गाह्रो, महिना कटाउन सजिलो। 5 वर्षलाई नियुक्ति गरे 5 महिनामा यत्रो खल्ला बाहिर गराइदिए यार। यो त 62 महिनाको सरकार हो, 62 महिने अत्यावधिक टाइममा निर्वाचन हुँदा यसलाई 2 महिना बोनस छ। अब निर्वाचन घोषणा गर्दा फागुन त 21 गते राख्न पाइँदैन। अगाडि पो संविधानले 6 महिनाभित्र जेनजीको आन्दोलन 23 गते तोकेका थिएन, 24 गते फड्क्यो, 27 गते नियुक्ति भयो। संसद विघटन भए पछाडि 6 महिना मितिले भित्र गर्ने भए पछाडि निर्वाचन गरिसक्नुपर्छ भने पछाडि 27 गते सुशीला श्रीमानले नियुक्ति ल्याए, ट्याक्कै दिन गनेर भदौ 31 को भयो, असोज 31 को, यसरी दिन ट्याक्कै गनेर फागुन 21 गतेलाई डेट तोके। 6 महिना ठ्याक्कै 120 दिनभित्र भ्याउने गरी हो भने त्यो मिति 21 तोकिया थियो।
हजुर
अर्को पटक अहिले पटक हिमाली क्षेत्रमा हिउँ पर्छ नि त, फागुनको अनुकूल होइन नि त। हिमाली क्षेत्रको 2 चरण भने नि गर्नुपर्छ भन्ने अवस्था थियो होइन। एकै चरण निर्वाचन गर्नलाई वैशाख पुऱ्याउनु पर्छ। अब फागुनको वैशाख पुऱ्याए पछाडि 2 महिना नागो, 62 महिने होइन सरकार।
हो।
बोनस 2 महिना भएको सरकारलाई 2 महिना कुरेर बसे, त्यस पछाडि 5 महिना पुऱ्याउनु दिएन नै 5 वर्ष भने ठाउँको। बालनको 5 किलो मासु छैन, झिङ्ग भएको छ। 70 वर्ष सुशील कोइराला पोटिला भइदियो प्रधानमन्त्री भएपछि। मेरो प्रधानमन्त्री अहिले 36 वर्षको लाउ लाउ घाउ घाउ भनेको जे खायो ढुङ्गा खायो नि पचाउने मान्छे।
अहिले प्रधानमन्त्री भए पछाडि जिरिङ अस्ति देखेँ नि मैले टिभीमा, त्यो चितवन अधिवेशनमा गएको भन्दा अहिलेको फोटो हेर्नु न, अहिले गएर तपाईँले आर्काइभमा चितवनमा बालन शाहले बोलेको फोटो हेर्नुहोस्, केटो हेर्नु, अनि अस्तिको देशवासीका नामका सम्बोधन हेर्नु, दुईवटा फोटो राख्नु।
गम्भीर
मलाई मेरो प्रधानमन्त्रीलाई के चिन्ता पर्यो भन्ने चिन्ताले सताउन थाल्यो हो आज। मेरो चिन्ताको विषय नै मेरो प्रधानमन्त्रीलाई चिन्ता चाहिँ के छ? दुब्ला त
चिन्ता त यही होला नि, गरिब ग्यास छैन, ग्यासको अभाव छ, गरिब जनताहरूलाई कसरी बास दिने।
हो। अब यति भने पछाडि तपाईँले भनेको ठाउँमा आएँ, व्यवसायीले असहयोग गरेको छ न अहिले। अस्तिको त तपाईँको अलिकता त्यहाँबाट आउनै गाह्रो भयो मध्यपूर्वबाट। अहिले त्यस्तो बाहिरबाट समाचार सुनिया छैन, तर यहाँ अभाव हाहाकार छ। अदालत लिएर गयो, समात्या मान्छेको कागज पुग्दैन, भ्रष्टाचारी भन्न मिल्दैन, कमाएको सम्पत्ति आम्दानी कहाँबाट आयो थाहा छैन, काम गरेको काम जनसेवा, कमाई त्यति धेरै, त्यो छान्न पाउनु छैन। यता मोदीमाला लगाएर पठाइदिएको छ रविलाई, मोदीमाला,
मोदीमाला
मोतीमाला भन्नु होला नि फेरि होइन, मोदीमाला
भारत गएर
भारत गएर मोदीमाला लाएर आएका छन् रवि लामिछानेले। गोल्डेनले भने चुन्नी होइन, शिशिरले टेर्दैन, रासोपा उनीहरूको, प्रधानमन्त्री म, भ्रष्टाचारलाई कारबाही गर्नुपर्ने, कारबाही गर्ने निकायकै मान्छे पार्टनर छ भ्रष्टाचारमा। दिउँ कति, गफ गरौँ कति। हिजो फ्रेसले हिँड्ने गरेको थियो, अहिले जेल परे जस्तो भइरहेछ। केही गरेर देखाउनु पर्ने ठाउँमा प्रधानमन्त्रीले आफूले मकै छोडाउने होइन रहेछ, मकै छोडाउने काम दिए भयो भने बरु 10 20 50 मरी छोडाउँथे। देश बनाउने काम मेरो प्रधानमन्त्रीलाई चिन्ता बढी छ, चौतर्फी पेलान छ। अनि अर्को मलाई शङ्का पनि छ, कतै हामीले त आरोप लगाएका छौँ नि त, विदेशीहरूका एजेन्टहरू भनेर भनेका छौँ नि त, उनले पनि त यो निर्णय गरिहाल, तँलाई त्यतिकै जिताएको हो भनेर त्यसको पनि प्रेसर आयो कि। ए बाबा, दारी काट्ने जागर छैन यार हाम्रो प्रधानमन्त्रीलाई। काम न उद्घाटन गर्न गएका छन्, न विदेश घुम्न गएका छन्, काम के छ? बैठक निश्चित समय छ, 7 मिनटमा निहार दिन्छन्। बैठक बस्नु पर्दाखेरि बैठक बसेर भ्याइएन, मिटिङ बस्दा बस्दै बरु मलाई भोक लागिसकेको छ, तपाईँलाई अन्तर्वार्ता दिँदा दिँदै बालेनको बैठक सिद्धिएर मान्छेले चिया खान भ्याउँछ, उता फर्केका मान्छेले यता फर्किँदाखेरि मिटिङ सिद्धिन्छ। क्याबिनेटको डिसिजन त्यति चाँडो छ भने पछाडि
तपाईँले भने जस्तै विदेशी दबाब हुन सक्छ त बालेन शाहलाई?
यी विभिन्न कुराहरू होइन, चौतर्फी भनियो नि त होइन। यो राजनैतिक, भूराजनैतिक होइन, डिप स्टेट, अनि भौतारिएका विपक्षी, शेरचन्द ओली भौतारिया विपक्षी छ नि त यहाँ। अब उनीहरूको भाग खोसिया छ, लुड्याएरै खोसिया छ फेरि होइन, टाउकै त उठाउन नसक्ने गरी तिनको कति रिस होला। अब पार्टीमा मन्त्री खाउँला भन्ने ब्रुक ब्रुक भएका थिए, मन्त्रालयको सङ्ख्या घटाइदिएर 10-12 जनाले थप पार्न पाउँथे, त्यो पनि छैन। जान्नेलाई जान्ने भने जान्ने कोही छैन। यो धेरै कुराको पीडा छ होइन। यो पीडाले मेरो प्रधानमन्त्री दुब्ला छन्, यो चिन्ता छ।
ग्यासको अभाव कसरी आपूर्ति होला त?
अनि यो ग्यासको अभाव व्यावसायिक रूपमा होइन, यस्तो त बेला बेला भइरहेको थियो, तर अहिलेको चाहिँ एबनर्मल छ। यो सरकारमाथिको प्रेसर हो,
ए, व्यापारीले सरकारमाथि दिएको प्रेसर हो।
व्यापारीले मात्रै दिँदैन नि यहाँ, तपाईँ हामीले थाहा पाउँदैनौँ। जसले सुमसुमाइराखेको छ त्यसले हातमा कोर्ने कुरो के बेलुका चिलाउने कुरो राखेको छ कि काप्सा मालो काप्सो दलेर आएर जिउमा आहा कति राम्रो बाबु भनेर दले जस्तै हो। एकछिन पछाडि काप्सोले चिलाउन थाल्छ, उसले छोडेर हिँड्छ, त्यही हो।
अब अन्तिम अन्तिममा देशको गृहमन्त्री निकै एक्टिभ छन्, काम गर्ने उहाँसँग जागर उत्साह र हुटुटी पनि छ, तर उहाँले जुन कुरा बोल्नुभएको थियो, निर्मला हत्याकाण्डको फाइल खोल्छु, राजदरबार हत्याकाण्डको फाइल खोल्छु भनेर भन्नुभएको थियो, त्यो फाइल चाहिँ कहिले खोल्नुहुन्छ गृहमन्त्रीज्यूले?
त्यस्तो ठाउँ छ। गृहमन्त्रीको मात्रै नलिनुहोस्, रासोपाले बोलेका ती 100 दिनभित्र गर्ने काम भनेको छ नि। 77वटा त तपाईँको IT अन्तर्गतबाट डिजिटल मै जाने गरी गरेका निर्णयहरू छन्। हेर्नुहोस् है, करको तिर्ने, सर्टिफिकेट लिने, होइन, मोबाइल ब्याङ्किङदेखि जम्मै कुराहरू।
हजुर।
दुई चारवटा चिजहरूलाई चाहिँ अनिवार्य रूपमा लागू गरिदिइहाल्ने हो भनेदेखि अशिक्षित जनता शिक्षित हुन्थ्यो, काम गर्ने मान्छेलाई यिनीहरूलाई सरकार चलाउन सजिलो हुन्थ्यो, पैसा दिएर सडक आउने मान्छे आउन सक्दैन थियो। मैले तारन्तार भने हो, दुईवटा तिनवटा काम तिमीहरूले पहिला गर भनेर। पहिलो काम पहिला सुनवाई, त्यसपछि थुनवाई। जम्मैलाई मुद्दा पर्थ्यो, सुनवाई हुँदै गर्थ्यो, जनताले तैँले किन जेल हाल्नेस्, मुद्दा छ है, ऊ दोषी रहन्छ भने निक्लेर आउँछ, दोषी भयो भनेदेखि जान्छ, कानुन बनाइदिएको छ तगडा। यो भन्दा भए जनताले 5 वर्ष कुर्थ्यो, यिनीहरूलाई प्रेसर पर्दैन थियो। अब ओली गयो घर फर्क्यो, स्काउट आयो घर फर्क्यो, अब 8 आने लिएर आए पठाइदिए, अब व्हाइट बडी आउँछ अरे, अब पार्किङ गरेर पछाडि त्यहाँबाट फर्केर जाने भनेको छ होइन। यसले जनतालाई अप्ठ्यारो पार्छ। मुद्दा खेपेर बस्थे, 5 वर्ष लाग्थ्यो, यसले 5 वर्ष अगाडि काम गर्नु पाउँथे। पहिला सुनवाई त्यसपछि थुनवाई, यो शब्द यिनीहरूले अझै पनि समाजमा ल्याएनन्। अर्को, एक व्यक्ति एक खाता बैङ्कमा, दोस्रो खाता राख्न नपाउने, नोट परिमार्जन गरिदिने र डिजिटल करेन्सीमा सिक्दै जाऊ भन्दै जाने। यसपालि 1000को हटाउने, अर्को पटकबाट 500को हटाउने, अब अभाव गराउँदै लिएर जाने, 100कोसम्म नोट पाउने बनाइदियो भनेदेखि अनि अब विदेशीले पैसा दिएर खाता पैसा नआए पछाडि ढुङ्गा हान्न जान्छ?
जाँदैन।
अब त्यो कि भोलि पर्सि हामीलाई पैसा आउने ठाउँ बन्द हुन्छ भनेर भने भिन्नै कुरो। आर्थिक पारदर्शिताको लागि एक व्यक्ति एक खाता, त्यस पछाडि लुटपाट मिटर ब्याज जम्मै गयो, सबै अदालतको आदि मुद्दाहरू खत्तम भयो। ऋण लिएको देखिन्छ, तिरेको देखिँदैन, फैसला त्यही दिन, बाँकी तिर्नु रहेछ, उसको खाता हाल्ने, सक्यो। यस्ता सहज कामहरू गर्नका निम्ति आर्थिक कारोबार, आर्थिक गर्ने बित्तिकै त जम्मै सिद्धिहाल्यो नि, झुट बोल्ने पनि आर्थिकले हो होइन। मना लागेको कुरो नबोलिकन अहिले सपोर्ट गर्न पनि आजसम्म विरोध गरेर हिँडेको थियो, अनि त्यस पछाडि गएर मुखा बिर्को लगाइदिए पछाडि 2-4 लाखले घप्पा हालिदियो, अटाउने जतिले हालिदियो भने हामी अर्कै शब्द बोलिदिइहाल्छौँ। यसको लागि हामीसँग साथी छन् अमरेश कुमार होइन, भनेको छु नि हामीले नि, अमरेश कुमारलाई चाहिँ छोडेको छ र मैले जहिले नि प्रचण्डको गाली गर्ने, विश्वासमा चाहिँ उसैलाई ढोक्ने यार, कुरो के भनेर सोधे होइन त मैले।
हजुर।
प्रचण्ड डराउने भनेको अमरेश कुमार र ज्ञानेन्द्र शाही देखे पछाडि सदन जानै मन लाग्दैन थियो प्रचण्डलाई, अघिल्लो सदनमा हो हो अमरेश कुमारलाई र ज्ञानेन्द्र शाहीलाई तिनीहरू छन् कि छैनन् भने, ती छैनन् भने कुर्रा आउने, नत्र नआउने।
हजुर। ज्ञानेन्द्र
म जाँदाखेरि फेरि आइहाल्ने हुन् कि, नचिन भन्नु मिलेन। प्रचण्डलाई त्यत्रो डा भएको मान्छे विश्वासको मत दिने बेला टोकेको टोके टोकेको टोके टोकेको टोके 5 चोटिले 5पैट्टि दियो यार। हिसाब राख्छ नि मान्छेले।
हजुर।
एउटा त्यो भने अब यो बुझो लगाइसके पछाडि मान्छेले अर्को कुरो बोल्छ, त्यो पाउँदै नभए पछाडि के आएर बोल्छ? देखियो नि खाता स्रोत के, एबनर्मल पैसाको कारोबार भयो नि, कहाँ छ सही, कमाइ कति, ट्याक्स कति, के बेचेर आएको, कहाँबाट ल्याएको, प्रश्न सुट्दै गएपछि अनि खाताको सर्लक्क देखिने भएपछि अनि भोलि बिहान सार्वजनिक पद धारण गरे पछाडि खाता देखाउन पर्ने भएपछि कसले कसले खान्छ घुस, कसले खान्छ अर्का पैसा, ल्याउने कसरी, चल्छ कसरी, अनि आन्दोलन गर्ने आन्दोलन निस्तेज, सरकारले काम गर्न पाएन, राष्ट्र हराएन, सरकार साउ, जनता आरामदायी, यी कुरा किन नगरे?
हजुर।
दोस्रो, तेस्रो, यिनीहरूले अर्को काम के गर्नु पर्थ्यो, यो यी आफै सिद्धिने काम गरेका छन्। एउटा सहकारीको पैसा फिर्ता गर्छु 100 दिनभित्र, 100 दिनभित्र गर्ने हो, 300 दिन पुग्दाखेरि हिँड्ने हो, डुब्ने हो, यसले 100 दिनभित्र गर्ने हो, 200 दिन पछाडि मर्ने हो, छैन पैसा। यो गलत गरिछन् यिनीहरूले।
यसको म्यानेजमेन्टको वैकल्पिक उपाय खोज्नु पर्थ्यो, अहिलेसम्म खोजेका छैनन्। यसले यिनैलाई सिद्ध्याउँछ। साउना सडकमा मान्छे आयो। अर्को लघुवित्त पीडित र होइन पीडितहरू अर्को छ, मिटर ब्याज पीडितहरू छ। अस्ति गएर सहमति गरेर कानुन गर्छु भनेर भनेको छ, कानुनमा संशोधन गरिदिएको छैन, अदालतले फैसला गर्ने ठाउँ आधार टेक्ने भाँडो बनाइदिएको छैन। चेक बाउन्स केसको सम्झौता गरिदिएको छ, फेरि पनि मान्छे दुईजनालाई समाउन मान्छे गइहाले पछाडि अहिले पो 2-4 दिन फोन आउँदैन, नआउन्जेलसम्म चुप्पो लाएर बसिया छ, घरमा बसेर आन्दोलन गरी भनेर बसिया छ, छोड्दैन काज भएकोले।
हजुर
एक महिना पछाडि फोन गर्छ, फोन गरे पछाडि फेरि आउँछ यता। अनि यिनीहरूले के भनेर झुक्याउँछ? झुक्याउने ठाउँ हुन्छ। हिन्दू र अधिराज्य 3 महिना डेट तोके के गलत, छलफलको विषय बनाउनु पर्छ।
हजुर।
3 महिनाभित्र, 3 महिना गइ आज 5 दिन गइहाल्यो, अब बाँकी 2 महिना 25 दिन त हो नि।
जे कुरा पनि 3 महिना कट्न नदिने कारण चाहिँ के रहेछ? जे कुरा पनि 100 दिनभित्रै गरिहाल्नुपर्छ।
यी बाख्रा पाठा जस्ता छन्, 3-3 महिना जन्म, त्यो बाख्राले मात्रै हो 3 महिना डेलिभरी दिने। त्यो मान्छे भयो त 10 महिना लागेको थियो होइन।
हजुर।
राज्यको काम हो कि क्या हो भन्नलाई पनि घोडाको जस्तो त 22 महिना लाग्छ यार काम गर्नलाई, काम गरेर देखाउनलाई समय लाग्दैन।
त्यसो हो भने निर्मला पन्तको फाइल खुल्दैन,
अनि अर्को अब निर्मला पन्त, राजा, यो सहकारी, यो पूर्जा, यो सुकुम्बासी, यो निःशुल्क स्वास्थ्य, यो गरिबले पढ्ने कहिले गर्ने? यिनीहरूलाई यो 1825 दिनले पुग्दैन, 100 दिन घटिहाल्यो क्यारे होइन, 1700 चान्चुन दिन बाँकी छ, गए सिद्धियो होइन, 1700 दिनले भ्याउँदैन यिनीलाई, भ्याउँदैन। अनि त्यस पछाडि त्यसमाथि के अरे भ्याउनु, 1700 दिन त कहाँ छ क्या, दसैँ कसले मान्ने हो बालुवाटार। अवस्था त्यस्तो बनाइसके, देखिसक्यो मान्छे दुब्लाएर झिल्टुङ्गो भइसक्यो ए
त्यही तनावले हो।
होइन त।
आज
अब हामीले अरू के त, अब यहाँभन्दा बढी जान्नलाई अन्तर्यामी होइन, ब्यासरी जस्तो भएपछि सर गएर यस्तो यस्तो छ भनेर हेर्न हुन्थ्यो, छैन, विश्लेषण गर्ने हो।
विश्लेषण गर्ने हो।
त्यो पनि दिनभरि कहाँको विद्वान बनिएको छ युट्युबबाट। अब शास्त्रमा लेखेको कुरो पढेर आएर दिउँ भने समय सापेक्ष मिल्दैन, अर्काले लेखेको किताब पढौँ भने जनता छोराले पत्याउँदैन। अनि दिउँसो आएको समाचार के हो, ट्र्याक्टरमा टिकटकमा भाइरल के छ त्यसकै बारेमा बेलुका बोल्नुपर्छ। त्यो बोले बेला कति कुरा चाहिँ टर्छ मलाई त थाहा छैन।
आज प्रधानमन्त्री र प्रधान सेनापति भेटघाट भएको छ। यो विषयलाई लिएर राजनीतिमा चर्चा परिचर्चा पनि भएको छ। यो उहाँहरूको दुईजनाको कुनै आफ्नै कुरा होला कि देशको बारेमा चिन्ता होला कि के होला यो?
एउटा कुरो यसमा चाहिँ मैले के भनेको छु भनेदेखि यो प्रधानमन्त्री र सेनापतिको यसरी समाचार बढ्नु हुँदैन है, भेट्नु हुँदैन होइन, रक्षा मन्त्री पनि हुन् नि, प्रधानमन्त्री रक्षा मन्त्री पनि त हो नि, तालुकदार मन्त्रालयको मन्त्री पनि हो नि त।
हजुर हो हो
एक त प्रधानमन्त्री उत्तिखेरै उत्तिकै सकिहाल्यो सेनासँगको, प्रधानमन्त्री सँगसँगै उनी रक्षा मन्त्रालय पनि हुन्।
हजुर
रक्षा मन्त्रालयले अन्तर्गत सेनाले हेर्नु नै पर्छ र सेनाको प्रमुखले मन्त्रालयमा काम नगरे कहाँ गर्ने, यो सामान्य नियम हो। तर समाचार यस्तो हुनु हुँदैन। यसरी सेना र उसको बसे पछाडि सेना पनि बदनाम हुन्छ, प्रधानमन्त्रीको पद पनि बदनाम हुन्छ। दुइटै हाम्रा सम्पत्ति हुन्, हाम्रा सम्पत्तिमाथि बदनाम गराउने काम गराउनु हुँदैन र विश्वसनीयता गुम्छ दुइटै संस्थाको। दुइटै संस्थाको विश्वसनीयता नै तपाईँ हाम्रो ढुक्कले सुत्ने आधार हो होइन।
हो
किनभने सेना हामीहरूको राजनैतिक रूपमा कसैसँग नजिक नभएको भनेर स्वतन्त्र निकायको रूपमा जनताले एक्सेप्ट गरेको छ होइन। राति 10 बजे हामीले टेक ओभर गऱ्यौँ भने पछाडि ढुक्कले मान्छे घर सुतेको छ, कतिखेर लिएर आएर बाहिर आगो लाउने हुन् कि होइन, कोही आएर लुट्ने हुन्, के हो के हो भनेर 24 गते बेलुका मान्छे त्राइमाम थियो घरमा, गाउँमा होइन।
हजुर।
हरेक ठाउँमा अलिअलि घर सम्पत्ति भएको त अझ उसको त हटाहटा गोला भन्ने पिर भइसकेको थियो भने सेनाले टेक ओभर भने पछाडि छेस्किन लगाएर आनन्दले मान्छे भुसुक्क निदाएको थियो, त्यो आश पलाएको थियो।
जनतामा थोरै आश पलाएको थियो।
त्यो संस्थामा चाहिँ प्रश्न चिन्ह उठ्ने ठाउँ नगर्दा हुन्छ। यद्यपि तपाईँलाई मैले भनिहालेँ, तालुकदार मन्त्रालय र तालुकदार मन्त्रालयको मन्त्रीको जिम्मेवारी पनि बालेन शाहसँगै भएको हुनाले उनीहरूको भेटलाई त्यति धेरै आमामामा भनेर विपक्षीले विरोधै गर्ने हो, विरोधकै निम्ति भन्ने हो भन्ने हिसाबले चाहिँ नगरौँ, यसलाई धेरै टिप्पणी नगरौँ, तर यसबाट प्रश्न उठ्ने काम नहोस्, यति चाहिँ भन्छु म।
हजुर। हजुर।
दुवै संस्थालाई प्रश्न उठ्ने काम नहोस्।
अब अन्तिममा जुन अहिलेको सरकारको काम छ त्यो त तपाईँ हामीले एक घन्टा लामो बहस गरिसक्यौँ, कति कुरा सिक्दै हुनुहुन्छ, कति कुरा जान्दा जान्दै पनि पुर्याउन सक्नुभएको छैन, कति कुरा चाहिँ राजनीतिले पनि बन्देज गरेको छ र कति कुरा चाहिँ गरौँ भन्दाखेरि अरूले रोकेको छ। अन्य राजनीतिक दलहरू जसको चाहिँ सबै नाम निशानै मेटाइदिएको छ, उहाँहरूले रोकेका पनि धेरै कुराहरू छन्। र अन्तिममा सुझाव दिँदाखेरि यो सरकारलाई र जनताहरूलाई कसरी सरकारलाई जनताहरूले सहयोग गर्ने र सरकार चाहिँ जनतासँग कसरी नजिक हुने सर?
यो त मेरो तारन्तारको एउटै सल्लाह भनेको जनतालाई सहभागी गरौँ है। राज्य संयन्त्रका राज्य सञ्चालनमा जनतालाई सहभागी गरौँ। यसलाई त सहभागी हुन आयो भनेर नियुक्ति पत्र दिएर होइन, यो लालची जनतालाई लालच दिएर साथमा लिएर हो।
हजुर।
मैले यसको लागि के भनेको थिएँ भने जनताले हरेक किसिमले तिरेको करबाट 30% कर रकमको 30%, तपाईँले गाडी किन्दा 50 लाखको गाडी किन्नुहुन्छ, कर तपाईँले 32 लाख तिर्नुहुन्छ होइन भने त्यो 32 लाखको 70%, हेर्नुहोस् है, 7 3 21, 2 लाख होइन 30% 32 लाख, त्यो त्यहाँ 9 लाख रुपियाँ, 9-10 लाख रुपियाँ पैसा पर्न आउँछ।
हजुर।
त्यो 10 लाख रुपियाँ पैसा चाहिँ 3-3 लाख 9 लाख रुपियाँ पैसा, 3 लाख रुपियाँ पैसा तपाईँको स्वास्थ्य प्रिमियम भनेर राखिदिनुहोस्।
हजुर।
3 लाख रुपियाँ पैसा लिएर गएर तपाईँले ओल्ड एज पेन्सन अर्थात् तपाईँ 61 वर्ष पुगे पछाडि पेन्सन खाने भनेर त्यसपछि मात्रै पाउने है, बिचा झिकिन नपाउने भनेर पेन्सनको लागि छुट्याउँ। 10% पैसा लिएर गएर शिक्षा कोषमा राखौँ र सबैलाई समान शिक्षा दिउँ। बोर्डिङलाई पनि त्यो हामीले राज्यबाट फी तिर्दिउँ। बोर्डिङ पढाउने बच्चाको लागि महिना 5,000 दरले पैसा हालिदेऊ न त भत्ता, विनोद चौधरीको नातिलाई दिने, विनोद चौधरीको नातिलाई दिने। फेरि यहाँ हावा गाउँले के भन्छन् भने साउलाई किनिदिने भन्छन् के, साउलाई उसले चाहिँ कर तिर्ने, तिमीहरू सुको कर नतिर्नेलाई चाहिँ किनिदिने नि।
हजुर। हो।
उसले एउटा गाडी किन्दा 6 करोडको गाडी चढ्यो भने 4 करोड कर तिर्छ, त्यसलाई चाहिँ नदिने। अनि वर्षा 1 लाख पनि नकमाउने त्यसलाई चाहिँ दिने, कर नतिर्ने। उसले तिरेको धेरै कर, यसले तिर्दैन तिरेको कर। मैले गाली गरेर भने है, यो भन्नै बाँकी छ, यस्तै शब्द प्रयोग गर्नेलाई भने यो विनोद चौधरीले तिरेको धेरै कर र गरिबले तिरेको सबैभन्दा थोरै कर, यो बिचको रेन्ज नै रेन्ज हो, मिड पोइन्ट।
हजुर।
जनताको कम कर तिर्ने जनताको सङ्ख्या धेरै छ, धेरै कर तिर्ने जनताको सङ्ख्या थोरै छ।
हजुर।
अनि ती थोरै जनतालाई चाहिँ उनीहरूलाई राज्यबाट पाउने भागमा किन छुटाउने? त धनी छस्, सधैँ मासु किनेर खान सक्छस्, आजको मासुमा आश नगर भनेर पिकनिक गएका ठाउँ भन्न मिल्छ?
मिल्दैन।
मिल्छ? राज्यले समान धनी गरिब, रोगी निरोगी, अनि माथिल्लो जात तल्लो जात, महिला पुरुष केही हेर्न पाउँछ? राज्यले पाइन्छ? पाइँदैन। सबलाई समान गर। जनताले चाहिँदैन भनेर नलिनु छुट्टो कुरो। यो गरौँ र यो गराइसके पछाडि तिमीहरूको के हुन्छ भने जनताले हरेक तिरेको करको रेकर्ड राखिदिन्छ, आफ्नो रेकर्ड राख्ने हो नि त।
हजुर।
उनलाई रेकर्ड राख्नलाई सिस्टम अब डिजिटलका गफ गर्ने मान्छेहरूले त्यो राखिदियो। त्यो राख्ने बित्तिकै जनताले मेरो कर र मेरो पेन्सन यति जम्मा भएछ, बुढेसकालमा मलाई मेरै पेन्सनले पुग्छ र बुढेसकालमा मेरो सेभिङको पैसाले म पुग्छु र मलाई औषधि उपचार गर्नलाई मलाई पैसाले अभाव हुँदैन, मलाई मेरो सरकारले उपचार गर्छ। म बस मेरो काम यति हो, जति कमाउने हो त्यति मा रमाउने हो। रमाउँदाखेरि खर्च गर्दा मेरो कर लाग्छ, कर लाग्दाखेरि मेरो सञ्चय कोष गइहाल्यो, शिक्षा कोष गइहाल्यो, औषधिलाई पैसा छँदैछ, चुरोट खाए पछाडि आस्थाले पनि पाइहालिन्छ। ढुक्क हुन्छ जनतालाई। अनि सरकारले सार्वजनिक खाताबाट बजेट बनाएर जनतालाई शिक्षा कोष, स्वास्थ्य कोष र यो हाम्रो सामाजिक सुरक्षा कोष तिनटामा बजेट छुट्याउनै पर्दैन। यही पैसाले आखिर उठाएर लिएर गएर त्यहाँ दिनु र त्यो ती राख्दा क्रस म्याच भयो, रेस्पोन्स लिन्छ, मेरो ट्याक्स यति जम्मा भएको भन्छ, त्यसले डेलिभरी दिन बाध्य हुन्छ निकाय।
हजुर।
अनि यता सरकारले त दिएन पुगेन भन्नुभयो भने त्यो सरकारलाई त्यो बोझ हुँदैन। अनि सरकारकै कर्मचारीलाई लाख तलब गर्न पुग्छ, यता जनताले बिमामा लाइन बस्नु पर्दैन, एउटा डाक्टरले 370 जनाको चेक गर्नु परेन, चेक हो त धब्बा लाउन भ्याइँदैन यार बिरामी जाँच्ने। 5 जना डाक्टर छन्, 1500 जना लाइन बसेका छन्, दिनभरिमा चेक गरेर पठाउनु पर्ने, एउटा औषधि अर्कोलाई, अर्को औषधि अर्कोलाई पर्छ। दिमाग ह्याङ भए पछाडि बिरामी ग्यास्ट्रिक भएको मान्छेलाई टाउको दुखे औषधि लेखिदिन्छ डाक्टरले, मान्छे मर्दैन।
मर्छ।
डाक्टरलाई प्रेसर दिने 30 40 50 कतिसम्म उसले भ्याउने हो, कति मिनट फेरि रेस्ट दिने हो। विश्व बजारमा प्लेन उडाउने मान्छेले 8 घन्टा पुगे पछाडि आकाशमै प्लेन छ भने पनि अर्को सेट फेर्नुपर्छ यार। सेक्युरिटीमा त्यत्रो हुन्छ। अहिले सरकारी हस्पिटलमा दिएको छ, सरकारीले भेट्छ,
डाक्टर पुगाउन सकेको छैन।
अनि निजीलाई कतिको जनाको उपचार गर्छस् ठेकाले, त्यति पैसामा तँलाई कति पैसामा त कतिजनाको उपचार गर्छस् होइन। मलाई 2 अरब दिनुहोस्, 2 अरब राज्यले दिन्छ भने म 3 लाख 3 लाख 3 लाख 3 लाख मान्छेको उपचार गर्छु भनेर सुनिल शर्मा कराइहाल्छन् नि। एउटा हस्पिटलले ढुक्क, तिनीहरूको कारोबारै त्यति हो नि त हो नि। जब वर्ष आफै 20 करोड नाफा खानु पऱ्यो त हो नि, बैङ्कको ब्याज स्याज सबै तिरेर त्यही 20 करोड चाहियो होइन। अब 20 करोड आए पछाडि हालिदिन्छन् 3 लाखलाई। ग्रान्डीले मेडिसिटीले साउ मात्रै उपचार गरेर बस्नु परेको छ। वर्षको 30,000 35,000 मान्छेकोलाई चेकअप गराएर 20 करोड 30 करोड कमाउनु परेको छ। हजारले करोड बुझाउनु पर्छ उनीहरूलाई बढी
हजुर।
होइन। त्यही 30 करोड रुपियाँ पैसा नाफा आउने होइन, ल पढाइदिनु 1.5 लाखलाई उपचार गर, लैजा 1.5 अरब, 1 अरब 20 करोडले तेरो खर्च पुगिहाल्छ, 30 करोड रुपियाँ नाफा गर्दैन। अनि उसले अहिले 30,000 उपचार गर्ने ठाउँमा 1.5 लाख गरिदिने बित्तिकै 1,20,000 मान्छे नर्भिकले उपचार गरिदिन्छ त। यति भएका हस्पिटलले अहिले वालचाल पुग्छ त नेपालीको उपचार। मेरो गाउँमा गएको हस्पिटलमा को को छन् भनेर गाउँमा सोध्यो भने नि वर्षामा 2-4 पटक 2-4 दिन फलानु हस्पिटलमा छ भन्ने सुनिन्छ।
हजुर।
रोगी छन् मान्छे, औषधिहरू नियमित खाने छन्, तर हस्पिटलै कुर्न गएको भने बिरामी कति सुन्नुहुन्छ तपाईँले? वर्षमा 1-2 जना फलानुलाई हस्पिटल राखेको छ अरे, भर्ना गरेर राखेको छ अरे भनेर कति सुन्नुहुन्छ भन्नुहोस् त मलाई?
त्यही वर्षमा थोरै थोरै मात्रै हो।
तपाईँको रिलेसनभित्र तपाईँलाई भेट्न जानुपर्ने बिरामीहरू कति भेट्नुहुन्छ तपाईँले?
हजुर। त्यही 2-3 वर्षमा, 1-2 वर्षमा एक दुईजना त्यस्तै त हो नि।
त्यस्तै हुन्छ होइन।
हो।
तर हस्पिटलभित्र गएर हेर्दाखेरि त बेडभरि छ त मान्छे,
हो। देशभरिको छ नि त।
होइन, बेडभरि छ नि त। जम्मै जोड्दा हुने नै त्यही 5-7 लाख 10 लाख त हो नि बिरामी।
हो।
अनि 2 करोड मान्छेले तिरेको पैसाको 10% पैसा दिनौँ खर्च गरे पैसा लिएर गए पछाडि बेलुका छिर्दै कति भयो भन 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 भनेर तिर्न पुग्छ हो। 10% पैसा लिएर गयो भने भ्याट शीर्षकको 2% पैसा छ नि, जम्मै पसलमा जति व्यापार हुन्छ नि बेलुका बिहान गएर 1000 हुनेछ 20 रुपियाँ, 50,000 व्यापार गर्ने छ 1000 रुपियाँ होइन, अनि 50 लाखको व्यापार गर्ने छ 1 लाख रुपियाँ, 2% क्या 2%, 1 लाख रुपियाँ उठाउँदै जाने हो भनेदेखि अहिले जम्मैको 1 रुपियाँको पनि नछोडिकन पैसा उठाउने हो भनेदेखि बेलुका कुन कुन हस्पिटलमा गएर कसको कति उपचार खर्च लाग्यो दिनभरिको तिर्नु पुग्छ पुग्दैन।
हजुर। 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 पुग्छ।
अनि यो फेरि कहाँबाट चन्दा भन्लास्? 13% भ्याट लागेको छ कि छैन सरकारको? 1 लाखमा 13 लाख, 1 करोडमा 13 लाख ल्याएको छैन, 1 लाखमा 13,000 कर तिरेको छैन, 13,000 कर मध्येको 2,000 भने त हो नि मैले, 13,000 कर मध्येको 2,000 स्वास्थ्यमा, 13,000 कर मध्येको 2,000 शिक्षामा, 13,000 भ्याट मध्येको 2,000 शिक्षामा, 6,000 सिद्धियो, बाँकी 7,000 स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सामाजिक सुरक्षालाई छुटाउनु पर्दैन, अनि शिक्षालाई बजेट दिनु पर्दैन।
छ।
अब बाँकी रहेकोलाई चलाउनु सक्दैन र सरकारले, मलाई छोडिदेऊ न हो, म गरिहाल्छु नि यति जाऊ हो।
स्वर्णिम वाग्लेलाई सुझाव हो यो तपाईँको?
यो यति गर्दाखेरि जनता जोडियो, अब जनता जोडिन्छ सरकारसँग,
हजुर।
क्रस म्याच हुन्छ, अनि राजस्व चुहावट हुँदैन, राज्य समृद्ध हुँदै जान्छ।
अनि हामीले त्यो सामाजिक सुरक्षालाई जम्मा गरेको पैसा छ नि 2%, 61 पुगेपछि दिने हो नि त।
हजुर,
ऋण चाहिँदैन बाबा, त्यही पैसाले मेगा प्रोजेक्ट गर्ने हो देशको। 61 भए पछाडि दिने हो, तपाईँले भोलि कटाउने हो, तपाईँले कार किन्नुभयो होइन, तपाईँको 3 लाख हामीले केमा राखेको छ? सामाजिक सुरक्षामा। कहिले मेरो त्यो सामाजिक सुरक्षाको पैसा फिर्ता लगाउनु, खोइ ल्याउनुहोस् त भने, ए बाबु ल ठिक छ, अब 19 वर्ष 7 महिनापछि आऊ अनि दिउँला भनेर पठाउने होइन,
हो,
हो कि होइन? 61 पुगे पछाडि पाउने भनेपछि 19 वर्षसम्म त्यो पैसा चलाउनु पाउने होइन, हामीले
राज्य चलाउन पाउने।
राज्यले चलाउनु पाउने होइन। अनि त्यसैलाई मेगा प्रोजेक्ट हाले पछाडि अनि फ्लाइओभर कतिवटा बनाउने? यो दोस्रो, जनतालाई सहभागी गरौँ। यसरी गराइसके पछाडि जनताले तिरेका करहरूबाट जनतालाई सहभागी गराइसके पछाडि अपनत्व हुन्छ र राज्यसँग जनताको सेक्युरिटी राखिन्छ। काम गर्ने वातावरणको लागि अब मैले भनिहालेँ नि, अब हामीलाई कृषिको उत्पादन मात्रै होइन, बजार पनि सँगै चाहिन्छ। प्यारालालले अगाडि बढाउनु पर्ने पछाडि सहरीकरणको नि सोच गरौँ र उत्पादनको पनि सोच गरौँ। कागती फल्न 3 वर्ष लाग्ला, सहर बनाउनलाई 2 वर्ष लाग्ला। कागतीको बेर्ना पनि रोप्नु पर्यो, सहर पनि तयार गर्नु पर्यो। यो गऱ्यो भने हाम्रै जनतालाई ब्यालेन्स मिलाएर हामीले जनतालाई सुख पनि दिन सक्छौँ, समृद्धि पनि बढाउँदै लिएर जान सक्छौँ र पैसा क्रिएसन हुन्छ कि। पैसा भने कमाउने होइन क्या, क्रिएसन गर्ने हो कि। अर्थतन्त्र भने क्रिएसन गर्ने। जस्तो मैले तपाईँहरूलाई भने नि, 1 लाखवटा घर बनाउने, 1 लाखवटा घर बनाए पछाडि 1 करोडमा ऋणमा दिने,
हजुर।
एउटा घर अब बराबर 1 करोड ऋण बनाएर जनतालाई दिने भनियो। म यसलाई तपाईँलाई लास्टमा सम्झाइदिन्छु।
हजुर।
अब 1 लाख घरको 1 करोडको, एउटा घरको 1 करोड भने पछाडि 1 करोडमा 7वटा शून्य हुन्छ, 1 लाखमा 5वटा शून्य हुन्छ, 12वटा शून्य, 11वटा शून्य खरब हो, 12वटा शून्य अरब हो। हो
हजुर।
कति भयो? 12वटा शून्य भनेको 10 खरब रुपियाँ पैसा चाहिन्छ 1 लाख घर बनाउनलाई।